सम्पूर्ण स्वयंसेवक कमरेडहरूले बाहिर हुनुभएका प्रतिनिधिहरूलाई हलभित्र जान सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी धादिङका सदस्य कमरेड गीता खनालज्यूलाई अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी नेकपा एमाले सिद्धलेक गाउँ कमिटीका उपसचिव कमरेड देवबहादुर फुलामीज्यूलाई अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी नेकपा एमाले सिद्धलेक गाउँ अधिवेशनको यो दोस्रो सङ्घारमा छौँ। हामी आज यो सिद्धलेक गाउँ कमिटीको दोस्रो नेतृत्व चयनको मुखमा छौँ। यहाँहरू सम्पूर्णलाई यो अधिवेशनको तयारीमा जुटेर सहभागी हुनुभएका सम्पूर्ण अतिथि लगायत सम्पूर्ण आयोजक एवं प्रतिनिधि साथीहरू, यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत भन्न चाहन्छु।
धन्यवाद। हाम्रो नेकपा एमाले सिद्धलेक गाउँ कमिटीको दोस्रो अधिवेशन उद्घाटन भइसकेको छ। अब गाउँ कमिटीका सचिव कमरेड रामहरि बराकोटीज्यूलाई
त्यो दिन प्रथम सिद्धलेक गाउँपालिका अधिवेशन अत्यन्तै सुन्दरताका साथ पार्टी जिल्ला कमिटीका अध्यक्ष कमरेड भूमिप्रसाद त्रिपाठीको प्रमुख अतिथ्यतामा, तदर्थ समितिका अध्यक्ष कमरेड कमला शर्माको अध्यक्षतामा सम्पन्न गर्दै 10 गतेको दिन यसै रिभर पार्क बिच रिसोर्ट प्रणालीमा 208 जना प्रतिनिधिहरू बीच बन्द सत्र मार्फतबाट कमरेड कमला शर्माको अध्यक्षतामा कमरेड केशव शिवलाल कमलको उपाध्यक्ष, सचिव म आफै र उपसचिव कमरेडहरू कमरेड देवबहादुर पुलामी र उपसचिव कमरेड चेतनाथ सिलवाल लगायत 70 जना गाउँ कमिटीका सदस्यसहित 75 सदस्यीय गाउँ कमिटी गठन गरी 2 वर्ष 2 दिन आज ठ्याक्कै तेस्रो दिन भएको छ। यहाँसम्म आइपुग्दाखेरि हामीले नेकपा एमाले केन्द्रीय पार्टी कमिटीले गरेको निर्णयअनुसार प्रदेश, जिल्ला, पालिका अधिवेशन र त्यही सर्कुलरलाई मानेर सिद्धलेख गाउँपालिकाको पनि धादिङ जिल्ला कमिटीले यही महिनाको 6 र 7 गतेलाई तोक्नु भएको थियो। त्यो दिन चाहिँ धेरै ठाउँमा बिहा व्रत चाड परेको कारणले फेरि पनि जिल्ला कमिटीसँग आग्रह गरी आज 13 गतेको दिन यो अधिवेशन सम्पन्न गर्ने गरी हामीले अनुमति माग गऱ्यौँ। त्यहाँबाट आदेश आएअनुसार आजको दिन हामीले 3वटा सत्रमा यो गाउँ अधिवेशन सम्पन्न गर्ने भनेर प्रमुख अतिथि कमरेड भानुभक्त ढकालसँगको समन्वयमा उहाँको निर्देशन अनुसार बिहानीको सत्रमा हामीले प्रतिवेदन सत्रको रूपमा काम गर्ने, छलफल गर्ने र मध्याह्नमा यो उद्घाटन सत्र कार्यक्रम गर्ने र त्यसपछि सन्ध्याकालीन समयमा छिटो छरितो गरेर निर्वाचन कार्यक्रम सम्पन्न गरेर 57 सदस्यीय नेकपा एमाले सिद्धलेख गाउँपालिका कमिटी गठन गर्दै सौहार्दका साथ आगामी 3 वर्षका लागि जुझारु कमिटी गठन गर्दै घर फर्किने प्रतिबद्धताका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। गर्दाखेरि 93वटा निर्णयहरू सम्पन्न गरेका रहेछौँ। 31वटा सचिवालयका बैठकहरू हामीले बसेछौँ। 147वटा निर्णयहरू हामीले गऱ्यौँ र 2वटा पदाधिकारीको बैठक बसेर 15वटा निर्णयहरू हामीले गरेका रहेछौँ। आर्थिक वित्त विभागको 2वटा बैठक बसेर हामीले 3वटा निर्णय गरेका रहेछौँ र स्थानीय निर्वाचन परिचालन कमिटी जिल्ला कमिटीका सदस्य कमरेड रङ्गप्रसाद थपलियाको संयोजकत्वमा बनेको थियो। निर्वाचन अगाडि 5वटा बैठक र निर्वाचनपछि 4वटा गरी 9वटा बैठक सहित स्थानीय निर्वाचन सम्पन्न गरियो। 30वटा निर्णयहरू हामीले त्यतिखेर गरेका रहेछौँ र सङ्घ प्रदेश निर्वाचन परिचालन कमिटीको चाहिँ संयोजक, जिल्ला कमिटी सचिवालय सदस्य एवं कमरेड प्रेमनाथ सिलवाल आज श्रीमतीको चाहिँ उपचारको निम्ति अमेरिकामा हुनुहुन्छ, उहाँले नेतृत्व गर्नुभएको थियो। निर्वाचन अघि 4वटा र त्यसपछि एउटा गरी 5वटा बैठक बसेर हामीले 11वटा निर्णयसहित सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न गरेका थियौँ। प्रदेश अधिवेशनमा निर्वाचनमा जानको निम्ति प्रतिनिधि छनौटको लागि टिका प्रसाद थपलियाको संयोजकत्वमा एउटा बैठक बसेर एउटा प्रतिनिधि छनौटको कार्यक्रम गऱ्यौँ र त्यसै गरी प्रशिक्षण 2वटा हामीले गरेका थियौँ। वनभोज कार्यक्रम 2वटा गरेका थियौँ। जम्मा यो 2 वर्ष 2 दिनको अवधिमा आउँदाखेरि 66वटा बैठकहरू बस्यौँ। औसत हेर्दाखेरि 11 दिनको फरकमा हामीले पार्टीका निम्ति आधिकारिक लिखित रूपमा बैठक बसेका रहेछौँ। 302वटा निर्णयहरू भएका रहेछन्, भएको थियो। र त्यसै गरी घन्टामा लाने हो भने 717,568 घन्टामा औसत 266 घन्टाको फरकमा हामीले बैठक बसेका रहेछौँ। मैले मिनट र सेकेन्डको पनि निकालेको थिएँ, अहिले समयको अवस्था हेरेर मैले त्यो भन्न चाहिनँ। र 7वटा वडा कमिटीहरू हामीले 78 साल कार्तिक 6 गते एकै दिनमा 7 जना कमरेडहरूलाई प्रमुख अतिथि पार्टी कमिटीले निर्णय गरे अनुसार हामीले सम्पन्न गरेका थियौँ। र त्यसै गरी अहिले दोस्रो अधिवेशन पनि सिद्धलेख 4 र 5 को यही 8 गते र 9 गते हामीले अधिवेशन सम्पन्न गरिसकेका छौँ। र मिसन ग्रासरुटको समयमा हामीले 38वटा टोल कमिटीहरू गठन गरेका थियौँ र जनसङ्गठनहरू राष्ट्रिय युवा सङ्घ सिद्धलेख, बुद्धिजीवी परिषद, अखिल नेपाल किसान महासङ्घ, अखिल नेपाल महिला सङ्घ, नेपाल अपाङ्ग सङ्घ हामीले जनसङ्गठन गठन गरेका थियौँ। र गठन भएका सबै जनसङ्गठनहरूले पनि पार्टी कामलाई अत्यन्तै सपोर्ट पनि गरी उहाँहरूले आफू सङ्गठनभित्र रहेका कमरेडहरूलाई उहाँहरूले नेतृत्व गर्नुभएको थियो। सकारात्मक सुझावका साथ पार्टी काममा उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो। र प्रतिवेदन सत्रमा हामीले राजनीतिक साङ्गठनिक प्रतिवेदन लामो झन्डै 17 पृष्ठको 1 घन्टा लगाएर हामीले 9 बजे अघि नै प्रस्तुत गरेर यो हलबाट पास गरिसकेका छौँ। म कमरेडहरूलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। त्यस संक्षिप्त सार अहिले अतिथिज्यूहरूलाई हामी दिने नै छौँ। र त्यसै गरी आर्थिक हिसाब किताब पनि यो 2 वर्षमा भएका आर्थिक हिसाब किताब, आय व्यय विवरण, लेनी देनी बाँकी र त्यसपछि हाम्रो सम्पत्ति र आगामी 81-82 को प्रस्तावित बजेटसहित यो हलबाट हामीले पास गरिसकेका छौँ। त्यो सबै डिटेलमा जाँदा समय लाग्न सक्ला र मैले यति नै भने, आवश्यक पर्दा कमरेडहरूलाई हामी प्रत्येक हात हातमा पनि दिन तयार छौँ र अध्यक्ष मण्डल लगायत अतिथिज्यूहरूलाई पनि दिन तयार छौँ। त्यसै गरी आर्थिक प्रतिवेदनमा एक दुईटा सुझावहरू अत्यन्तै दिनुभएको छ। प्रदेशको लेखा कमिटीको उपाध्यक्ष कमरेड कला तिमल सिन्हा, जिल्लाका अध्यक्ष कमरेड दिलीप प्रसाद पाठक, सचिव कमरेड इन्द्रकुमार त्रिपाठी सहितको हिजोदेखि आएर रातभरि लगाएर उहाँहरूले अडिट पनि सम्पन्न गरिदिनु भएको छ। उहाँहरूले एक दुईटा कुराहरू सुझाव दिनुभएको छ। उहाँहरूले दिनुभएको सुझावलाई आगामी दिनमा सुधार गरेर लाने पनि हामी प्रतिबद्धता जाहेर गर्दछौँ। र समग्र रूपमा 2074 सालको स्थानीय तहको निर्वाचनमा 7वटा वडा सिद्धलेख गाउँपालिका, जसमा अध्यक्ष प्रेमनाथ सिलवाल, उपाध्यक्ष कमला शर्मा र सातै वडा मध्येमा 1 नम्बर वडाबाट चन्द्रप्रसाद सिलवालको नेतृत्व टिम, 2 नम्बर वडाबाट कमलबहादुर गुरुङको टिम, 3 नम्बर वडा र कमरेड देवबहादुर पुलामीको टिम, 4 नम्बर वडा म आफै रामहरि बराकोटीको टिम, 5 नम्बर वडामा हामीले 22 भोटका कारणले निर्वाचन जित्न सकेनौँ। 6 नम्बर वडा कमरेड टिका थपलिया टिम, 7 नम्बर वडाबाट कमरेड लक्ष्मण खतिवडाको टिमसहित 32 जना हामी निर्वाचित भयौँ र त्यसपछि 2 जना कार्यपालिका सहित गरेर 34 जनाको सिङ्गो गाउँ कार्यपालिकाको 85% निर्वाचित जनप्रतिनिधि सिद्धलेखमा भएर 5 वर्षमा झन्डै कार्यक्रम मेरो एउटै वडाको हिसाब गर्दा 80 करोडको विकास निर्माणका कार्यक्रमहरू यो 4 नम्बर वडामा सञ्चालन भएका थिए। सबै वडामा हेर्दाखेरि झन्डै 4 अरब बराबरको यो हाम्रो सिद्धलेख गाउँपालिकामा तत्कालीन प्रतिनिधि सभाका माननीय भूमि प्रसाद त्रिपाठीको संयोजकत्वमा धेरै योजनाहरू आएका छन्। पार्टीका श्रद्धेय अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री हाम्रो चाहिँ केपी शर्मा ओलीको विकास विज्ञ गजेन्द्र थपलियाको चाहिँ सहयोगमा धेरै योजनाहरू उहाँले यो सिद्धलेख गाउँपालिकामा ल्याउनु भएको थियो। र त्यसै गरी राष्ट्रिय योजनाको उपाध्यक्ष कमरेड चाहिँ पुष्प कणेलको सहयोगमा धेरै योजनाहरू हामीले सिद्धलेखमा ल्याएका थियौँ। 4 अरबभन्दा माथिका योजनाहरू हामीले सम्पन्न गऱ्यौँ। विकास निर्माणका धेरै कार्यक्रमहरू गऱ्यौँ। सिद्धलेख गाउँपालिकाको 6295 घरधुरी, जसमा 31,395 हाम्रो तथ्याङ्क अनुसार भएको जनसङ्ख्यामा, त्यसमध्येमा पनि 3500 भन्दा माथि घरधुरीमा हामीले अनुदान पुर्याउन सफल भएका थियौँ। 3वटा साबिका गाउँ विकास समितिमा सडकहरू कालोपत्रे गर्न सुरुवात गरेका थियौँ। जति बेला 74को स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको टिम प्रदेशबाट र सङ्घीयबाट सबै तहका निर्वाचित जनप्रतिनिधिहरूको हाम्रो बहुमतको सरकार भइरहेको खण्डमा सिद्धलेख गाउँपालिकाले धेरै मुहार फेरेको थियो। त्यसै अवस्थामा 79 सालको निर्वाचनमा आइपुग्दाखेरि गठबन्धनका बावजुद र हाम्रो पार्टी पनि चोइटिएर गएको कारणले नेकपा एमाले सिद्धलेख गाउँपालिकामा पनि 3वटा वडा, 3 नम्बर वडा देवबहादुर कोलामीको टिम, 4 नम्बर वडा झौबहादुर कोलामीको टिम, 6 नम्बर वडा सुरेन्द्र कुमार थापा मगरको टिम, 15 जना सदस्य मात्रै हामीले जित्न सफल भयौँ। र तैपनि 18 दिनको अन्तरालमा हुन आउने कार्यपालिकाको निर्वाचनमा समाजवादीलाई हाम्रोतिर लिएर आएर 3 जना कार्यपालिका सदस्य चाहिँ अहिलेको कार्यपालिका सदस्यमा छिराएर 6 जना 15 जना गाउँ सरकारको कार्यपालिकामा 6 जना हाम्रो प्रतिनिधित्व गर्न हामीले सफल भयौँ। र धेरै यो बिचमा यो सरकारले अनियमितताहरू गरेका छन्। हाम्रो तर्फबाटका निर्वाचित जनप्रतिनिधिहरू लागिरहनु भएको छ। पार्टीको निर्देशनहरूमा उहाँहरूले कति पनि नहिचकिचाहट ढङ्गले लाग्नु भएको छ। कतिपय कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ हुँदा पनि उहाँहरूले सुधार गरेर र पार्टी कमिटीको निर्णयहरूलाई तैपनि लान सकिन्छ कि भनेर जानु भएको छ। तर यो सरकारले सुन्नेवाला छैन र अहिले आएर प्रदेश र सङ्घमा हाम्रो सहित सम्मिलित सरकार भएको नाताले गर्दा अलिअलि कुरा सुन्न आँटेको हो कि भन्ने आभास भएको छ। तर पनि हामीलाई त्यो कुराको विश्वास कति पनि लागेको छैन। यस मानेमा पनि नेकपा एमाले सिद्धलेख गाउँपालिका स्थानीय तहमा हार खाँदा खाँदै पनि प्रदेश र सङ्घको निर्वाचनमा पनि हामीले यो गाउँपालिकाबाट पर्याप्त मत पठाउन सकेनौँ। समग्रमा हेर्दाखेरि प्रतिनिधि सभामा खसेको मतको 4500 भोट चाहिँ हामीले प्रतिनिधि सभाका मान्यका उम्मेदवार भूमि प्रसाद त्रिपाठीलाई पठाउन सफल भयौँ र त्यसमा पनि प्रदेश सभाको मान्य गजेन्द्र थपलियालाई 5000को हाराहारी भोट पठाउन हामी सफल भयौँ। र प्रदेश र सङ्घको निर्वाचनमा पनि हामीले 4 नम्बर वडाबाट 301 भोटै जिताएर पठायौँ, 3 नम्बर वडाबाट पनि जिताएर पठायौँ, 6 नम्बर वडाबाट पनि जिताएर पठायौँ र अरू वडाहरूबाट हामीले भनेअनुसारले मत पठाउनलाई गठबन्धनका कारणले सकेनौँ। यो घडीमा आइपुग्दाखेरि तर पनि सङ्घ र प्रदेशबाट निर्वाचित हुन नसक्नुभएका, हामीले गराउन नसकेका नेता कमरेडहरूले यो गाउँपालिकाको विकास निर्माणका काम र पार्टी गतिविधिहरूलाई चलायमान बनाउनको निम्ति कति पनि कमजोर नभइकन ऊर्जाका साथ लाग्नको निम्ति हामीलाई निर्देशनहरू दिनुभएको छ। प्रदेश कमिटीका सदस्य कमरेडहरू कमला शर्मा, ध्रुवराज विक, रमेश आचार्य, हाम्रो चाहिँ गएर राधा तिमल सिन्हा, नरेश खतिवडा आज आउनु भएन, उहाँहरूले पनि त्यहाँको पार्टी कमिटीलाई व्यवस्थित गर्नलाई सङ्घ र प्रदेशमा समन्वय गरेर लाग्नको निम्ति अत्यन्तै हामीलाई ऊर्जा दिनुभएको छ। यो कमिटीलाई, यो पालिकाको पार्टीलाई ऊर्जावान बनाउनको निमित्त सल्लाह सुझाव दिनुहुने हाम्रो पालिका इन्चार्ज कमरेड केन्द्रीय सदस्य जानुका सिमखडा र अहिले पछिल्लो पटक आउनुभएका गोविन्द कँडेल जुन जिल्लाको तर्फबाट आउनु भएको छ। पारी हुँदाखेरि काम त्यति नगरेको आवाज हामीले सुन्न आएका थियौँ, तर पनि रात पनि नभनिकन दिन पनि नभनिकन यो आजको हलमा यति साथी आउने बनाउनको निमित्त उहाँ यो पालिकाको इन्चार्ज भएर आएपछि कति पनि रात दिन नभनिकन हामीलाई लपेटिरहनु भएको छ, तर पनि हाम्रा साथीहरू कोही थाक्नु भएको छैन। यहाँ थाक्नु होला तर पनि हामी थाक्नेवाला छैनौँ। यस मानेमा पनि यहाँको नेतृत्वलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
मन्तव्यतर्फ लाग्दछु। नेकपा एमाले जिल्ला कमिटी धादिङका सचिवालय सिद्धलेक गाउँपालिकाका इन्चार्ज कमरेड गोविन्द कणेलज्यूलाई नेकपा एमाले सिद्धलेक गाउँ कमिटीको यो दोस्रो अधिवेशनको लागि।
म जिल्ला कमिटीको निर्णय अनुसार म यो सिद्धलेक गाउँपालिकाको इन्चार्ज भएर आएको लेखको चाहिँ यो गाउँ कमिटी अथवा गाउँपालिका सङ्गठन कमिटी, यसै त सिद्धलेक एउटा व्यवस्थित सङ्गठन कमिटी हो छ। र यहाँ मैले भन्दा पनि यहाँका साथीहरूले यहाँका यो सिद्धलेखबाट प्रतिनिधित्व गर्ने जिल्ला कमिटीका सदस्य कमरेडहरू, गाउँ कमिटीका सदस्य कमरेडहरू, सचिव कमरेडहरू, प्रदेश कमिटीका यस गाउँपालिकाका प्रदेश कमिटीका सदस्य कमरेडहरू, वडा कमिटीका कमरेडहरूले यो अधिवेशन सफल बनाउनको निमित्त आफ्नो ठाउँबाट भयङ्कर मेहनत गर्नुभएको छ र आज हामी यो उद्घाटन सत्रमा यतिको प्रतिनिधिहरू लिएर आएर सफल भएका छौँ, ल्याउन सफल भएका छौँ। यो व्यक्तिगत रूपमा मेरो मात्रै कारण होइन, एउटा सिङ्गो टिम सहकार्य र सहकार्य गरेर पार्टीमा चल्दाखेरि कसरी पार्टी सफल हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो कमरेडहरू। त्यसकारणले अन्तमा मलाई 4 मिनट समयको लगाइएको छ। आज हामीले सम्पूर्ण कमरेडहरूलाई समय दिएको छ र यो समय अनुसार हामीले यो कार्यक्रम सक्नु पनि पर्छ र एउटा नियम बसाल्नु पनि पर्छ। त्यसकारणले अन्त्यमा म यो अधिवेशन, दोस्रो अधिवेशनबाट, यो गाउँ अधिवेशनबाट एउटा यस्तो चुस्त दुरुस्त सबल सक्षम एउटा टिम, नेतृत्व टिम बन्नेछ र यो टिमले आगामी 2084 को एउटा आम चुनावको, चाहे सङ्घीय चुनाव होस्, चाहे प्रदेशको चुनाव होस्, चाहे स्थानीय निकायको चुनाव होस्, यो चुनावमा जस्तो सुकै गठबन्धन भए पनि, जस्तो सुकै हत्कण्डा विरोधीहरूले अपनाए पनि हामी यो तिनटै निकायको चुनावलाई बहुमतका साथ विजय हासिल गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, लाल सलाम।
काम गर्नलाई आतुर हुनुहुन्छ। हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम बाँकी नै छ। त्यसैले म छोटोमा केही शुभकामनाका शब्दहरू खर्च गर्नेछु। सिद्धलेक भन्ने बित्तिकै यो भूगोल थाहा नपाउनेहरूलाई असाध्यै दूरदराज त्यो हिमालतिर होला भन्ने लाग्छ, तर थाहा पाउनेहरूका लागि साबिकको नलाङ सलाङ र कुमपुर मिलेर बनेको यो एमालेको उर्वर भूमि हो भनेर बुझ्छन्। एमाले जनले मात्रै होइन, एमाले विरोधीले पनि त्यसरी बुझ्छन्। यो त्यसै बनेको होइन, यो कसैको आशीर्वादले बनेको पनि होइन, यहाँहरूको पौरखले, एमालेका नेता कार्यकर्ताहरूको यही भूगोलमा काम गर्ने साथीहरूको पौरखले रगत र पसिना बगाएर, पसिना मात्रै होइन रगत पनि बगेको छ। त्यसैले ती पौरखी कमरेडहरूप्रति म स्यालुट गर्छु र यो धरतीमा रगत बगाउने हाम्रा अग्रज कमरेड खिनबहादुर थापाप्रति यो अवसरमा म भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु। हामीलाई थाहा छ, तपाईहरूले पनि बुझ्नु भएको छ, खिनबहादुर थापालाई पटक पटक उहाँकै घरमा आएर के भनेका थिए तपाईहरू सबैलाई म सम्झना मात्र दिलाउँछु कि एमाले पार्टी छोड कि गाउँ छोड। उहाँले एमाले पार्टी पनि छोड्नु भएन, आफ्नो गाउँ पनि छोड्नु भएन। उहाँको अपराध यही हो, गाउँ नछोड्नु, आफ्नो पार्टी नछोड्नु अपराध हो।
दिनहरू सम्झँदा अहिले पनि हाम्रो रगत उम्लन्छ। त्यसैले म कमरेडहरूलाई के अनुरोध गर्छु भने हाम्रा अग्रजहरूले त्यो बलिदानीपूर्ण भावनाले निर्माण गरेको पार्टी हो, यो रगत बगाएर बनाएको पार्टी हो। हिजो पञ्चायत कालदेखिको हेर्ने हो भने म राम्रोसँग जान्दछु। मेरो घर यही त्रिशुली पारी वारीका हरेक एक्सनहरूमा मैले जान्ने बुझ्ने भइकन हरेक एक्सनहरूमा म सामेल भएको छु। हरेक महत्त्वपूर्ण घटनाहरूमा म व्यक्तिगत रूपमा पनि जोडिएको छु। र हिजो कमजोर, निकै कमजोर अवस्थाबाट जुत्दै जुत्दै लुवाल मरेको अवस्थामा झोलीमा बोकेर लगेर उपचार गरेको धेरै साथीहरू जुझ्नुभयो। सलाङको त मैले यही बताइहालेँ खिनबहादुर कमरेडको। कुमपुर त्यस्तै, कुमपुरमा पनि यस्तो दबदबा थियो पञ्चायतकालमा मण्डलीहरूको, पञ्चहरूको, बहुदल आएपछि काङ्ग्रेसको। तर निकै मेहनत गरेर साथीहरूले तीनवटै ठाउँमा, तीनवटै साबिकको तीनवटै गाविसमा यति धेरै मेहनत गर्नुभयो कि एमालेलाई निर्विकल्प शक्तिको रूपमा विकास गर्नुभयो। अघि रामहरिजीले भनिसक्नुभयो, 74को कुरा होइन, बहुदल आइसकेपछि भएको 54को स्थानीय चुनावमा हामी साबिकको तिनटै गाविसमा हामी जित्यौँ। 74मा आउँदाखेरि 7वटा वडामा एउटा मात्रै थोरै प्राविधिक कारणले थोरै मतले हार्यौँ, 6वटै वडा हामीले जित्यौँ शानदारसँग। तर पछि हामीले गएको 79को निर्वाचनमा त्यसलाई कायम गर्न सकेनौँ। यसको तपाईँहरूले गम्भीर समीक्षा गर्नुपर्छ। सायद प्रतिवेदनमा समीक्षा गर्नुभएको होला, म आउन सकिनँ। आउने कमिटीले पनि यसको समीक्षा गर्नुपर्छ, के कारणले त्यस्तो भयो। अरूलाई दोष देखाएर हुँदैन, हामी आफ्नै कारणले हारेका छौँ, आफ्नै कारण। हामीलाई रोग लाग्छ कसैलाई भने रोग लाग्नुको प्रमुख कारण आफै हुन्छ। उसको खानपान, रहनसहन, आहार व्यवहार मिलाउन नसक्दाखेरि रोग लाग्छ। त्यसकारण त्यसको प्रमुख कारण आफै हो, प्रमुख कारण। त्यसैले यसको गम्भीर समीक्षा गर्दै आगामी दिनमा हामीले मिसन 84 भनेका छौँ, मिसन 82 पनि हुनसक्छ, मिसन 83 पनि हुनसक्छ। जहिले भए पनि सिद्धलेखमा एमाले एक्लै उभिँदा पनि, अरू सबैलाई एकातिर राख्दा पनि हामी पराजित हुँदैनौँ। तपाईँहरूले उद्घोष गर्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ। यतिका जिम्मेवार तपाईँहरू सबै नेताहरूको टाउका हो। यसलाई साँच्चै व्यवहारमा उतार्नका लागि कार्ययोजनाका साथ नयाँ बन्ने कमिटीले वार्षिक कार्ययोजनाका साथ हाम्रो जिल्ला स्तरमा 22वटा जनवर्गीय सङ्गठन छन्। सिद्धलेखमा 22वटै जनवर्गीय सङ्गठन क्रियाशील बनाउन सक्छौँ हामी। साबिकका वडाहरू, गाविसका वडाहरू, वडा स्तरका टोल कमिटीहरू हामी निर्माण तत्काल गर्न सक्छौँ। वडा अधिवेशनहरू यो पछि हामी गर्छौँ। र यति हामी चलायमान, यो बिचमा चलायमान भएन भने होइन। अघि रामहरि कमरेडले भनेको सुन्दाखेरिमा प्रमुख अतिथिले पनि यसो ध्यान दिनुभएको थियो। 2 वर्षको बिचमा भएका बैठकहरू घन्टामा समेत मिनेटमा समेत निकालेर क्रियाशील नभएको होइन, भएको हो। तपाईँहरूले काम थुप्रो गर्नुभएको छ, तर कतिपय आन्तरिक समस्याहरूलाई हामीले म्यानेज गर्न नसक्दाखेरि हामीले यो क्षति बेहोरेका छौँ। भोलि उम्मेदवार हुन मन छ भने त्यो कसैको फेरो समातेर, कसैको वरपर घुमेर, कसैलाई खुसी बनाएर पाउनुहुन्न, पाए पनि तपाईँले जित्नुहुन्न। त्यसरी पाउने मान्छेले जित्दैन। भूमि त्रिपाठीलाई खुसी बनाउँदा पाइन्छ कि वडा अध्यक्ष, पालिका अध्यक्ष? तपाईँलाई लागेको छ भने भूमि त्रिपाठी चाहिँ कसो गर्दा खुसी हुन्छ भने तल तपाईँले जति धेरै खुसी बनाउन सक्नुहुन्छ, ग्राउन्डमा सबभन्दा बढी खुसी बनाउन सक्ने मान्छे को हो, त्यही प्रति बढी खुसी हुन्छ। भानु गौडले एकपटक जिल्ला स्तरको कार्यक्रममा भन्नुभएको थियो, सेवा तल गर्ने हो, ग्राउन्डमा गर्ने हो सेवा, जनताको गर्ने, कार्यकर्ताको गर्ने, उहाँहरूको मन जित्ने हो। माथि चाहिँ उहाँले प्रयोग गर्नुभएको शब्द नै सापट्टि लिन्छु, देवी थानमा नमस्कार गर्ने हो। देवी थानमा मात्रै घुमेर यो पाउन हजुर, यो पाउन हजुर पाइँदैन। पाइए पनि तल पाउन त फेरि भोट पनि चाहियो फेरि, होइन? पाइहाल्नेछ भने पनि तल देखाइदिइहाल्छ फेरि। त्यसकारण खुसी तल बनाउने हो। ग्राउन्डमा स्थापित भइसकेपछि, दह्रोसँग उभिसकेपछि तपाईँलाई खोजी खोजी म हुन्न है भने पनि तपाईँ नभए जित्दै जित्दैन, समातेर ल्याएर टिकट दिन्छ। त्यसैले सबै कार्यकर्ताहरू, सबै नेताहरू आफ्नो धरतीप्रति, आफ्नो जमिनप्रति, आफू उभिएको ठाउँमा त्यसलाई दह्रो बनाउने कुरामा लाग्नु, त्यसमा केन्द्रित हुनु। म यहाँहरूलाई शुभकामना दिन्छु।
श्रृङ्खलाबद्ध अधिवेशनहरू गर्ने निर्णय अनुसार हामी जिल्ला अधिवेशन सम्पन्न गरेर पालिका अधिवेशनहरू सुरु गरेका छौँ। यस क्रममा सिद्धलेक गाउँपालिकाले आजको यस दिनमा ऐतिहासिक पालिका अधिवेशनको आयोजना गर्नुभएको छ र यो अधिवेशन भव्य र सभ्य रूपले सम्पन्न होस्। यो अधिवेशनले आगामी दिनमा सिद्धालेकको सम्पूर्ण मानवीय, भौतिक सबै कुराहरू चाहिँ सम्पन्न हुने वातावरण बनोस्, सबै साथीहरूको राजनीतिक भविष्य उज्जवल होस् भन्ने शुभकामना दिन चाहन्छु। सम्पूर्ण कमरेडहरू, अब हाम्रो यो अधिवेशनमा हामीले हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आगामी कार्यभारको कुरा हो। आगामी कार्यभार हामीले के के पास गरेर जान्छौँ, आगामी दिन हामीले हिँड्ने बाटो चाहिँ के के हो त? यो हामीले वार्षिक कार्यक्रमहरू प्रस्ताव गरेका थियौँ, योजना बनाएका थियौँ, के के कुराहरू बाँकी छन् ती सबै कुराहरू पुरा गर्नको लागि आज बन्ने कमिटीको कार्यभार हुनेछ। हामीले आगामी दिनमा अब हामी पालिका अधिवेशनबाट वडा अधिवेशनहरूमा जान्छौँ। वडा अधिवेशनबाट हामी साबिकको वडाहरूलाई हामीले टोल अधिवेशनहरू गर्छौँ। साबिकका वडाहरूलाई हामीले टोल मानेर टोल अधिवेशनहरू गर्छौँ र टोल अधिवेशनहरूको हामी साबिकका टोलहरूलाई शाखा कमिटीहरू बनाउनेछौँ। हाम्रा सम्पूर्ण पार्टी सदस्यहरू कुनै न कुनै जिम्मेवारीमा हामी रहेर पार्टी काममा सहभागी गराउनेछौँ।
कामको हिसाबले, व्यवस्थापकीय हिसाबले जिल्लामा उत्कृष्टताभित्र पर्ने जिल्ला पर्दछ। केही दिन अगाडि मात्रै पार्टी सदस्य नवीकरणको कुन जिल्लाले कति पर्सेन्ट गर्यो भनेर मैले मूल्याङ्कन गरेको थिएँ। यो जिल्लाले 82.68% यो पालिकाले नवीकरण गरेको छ। सिङ्गो जिल्लाले यो छैटौँ नम्बरमा परेको छ। फेरि नम्बरमा हिसाब गर्दाखेरि कुनै कुनै पालिकाले 121% सम्म आफ्नो सदस्यता वृद्धि गरेका छन्, कसैले 111 गरेका छन्, कसैले 100% गरेका छन्। यो छैटौँ नम्बरमा परेको छ। विकास निर्माणको निम्ति योजना ल्याउनुहोस् भनेर हामीले माथिबाट जिल्लाबाट भन्यौँ। यो जिल्ला एक नम्बरमा पर्छ। विभागीय हिसाब यो पालिका एक नम्बरमा पर्छ। विभागीय हिसाबले के के गर्नुपर्छ यो सिद्धलेखमा भनेर कमरेडहरूले व्यवस्थित ढङ्गले दिनुभयो। हामीले माथि छनौट छाँटकाँट गर्न धेरै मेहनत गर्न नपर्ने गरेर दिनुभएको छ। फर्स्ट हुनुभएको छ तपाईँहरू। अधिवेशनको हिसाबले पनि राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, आगामी योजनाको हिसाबले हरेक हिसाबले योभन्दा अगाडि अस्ति हामी त्रिपुरा सुन्दरीमा गयौँ, त्यहाँ सर्वसम्मत नेतृत्व निर्माण गर्नुभयो। प्रतिवेदन पनि गङ्गा जमुना, सरी है, माफ गर्नुहोला, प्रतिवेदन सबै विधि सम्मत भयो। त्यहाँको तुलनामा पनि यहाँ अझ राम्रो उत्कृष्ट जस्तो पायौँ हामीले। त्यसैले यहाँको सिकाइ अरू पालिकाले गर्नुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। यहाँ अरू पालिकाबाट पनि कमरेडहरू आउनु भएको छ। यो पालिकाले आफ्नो प्रतिवेदन तुलनात्मक रूपले व्यवस्थित गरेको छ। आर्थिक प्रतिवेदन पारदर्शी र व्यवस्थित गरेको कुरो लेखा समितिले अनुगमन गर्दाखेरि प्रमाणित गरेको छ। र सुधार गर्नुपर्ने विषयमा ब्याङ्क खाता चलाउनुहोस्, नियमित अनुगमन गर्नुहोस् आर्थिक क्षेत्रमा भन्ने दुईटा सुझाव छन्, अरू धेरै खालका सुझाव छैनन्। पारदर्शी ढङ्गले हिसाब राखेको पाइयो, कतै तलमाथि परेको छ कि भनेर शङ्का गर्नुपर्ने देखिएन। त्यसर्थ कमरेडहरू, हजुरहरू बधाईको पात्र हुनुहुन्छ र यो बधाई जिल्ला कमिटीको तर्फबाट नेतृत्व गर्ने, प्रदेश कमिटीबाट नेतृत्व गर्ने, तपाईँ गाउँपालिका कमिटीका कमरेडहरूको मेहनत, पार्टी सदस्यहरूको सक्रियता, सहभागिताले ल्याएको उपलब्धि हो। यसको निम्ति म सबै कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। हामी एउटा सफलताको मन्जिलमा, एक चरणको सफलताको मन्जिल हो यो अधिवेशन भनेको। र अधिवेशन भनेको हामीले यो कार्यकालमा गरेका कामको समीक्षा गर्ने, समीक्षा गर्दा प्राप्त उपलब्धिहरूलाई जोगाउने र थप अगाडि बढाउने, यो अवधिमा हामीले केही कमी कमजोरी गरेका छौँ, ध्यान नपुगेका विषय छन् भने ती विषयबाट शिक्षा लिएर थप ऊर्जाका साथ अगाडि बढ्ने काम, शिक्षा लिने काम यो अधिवेशनले गर्छ र त्यही ढङ्गले अधिवेशन अगाडि बढेको छ। र यहाँहरू अब आगामी कार्यभार पुरा गर्नको निम्ति असक्षम नेतृत्व निर्माण गर्ने दुईटा नेतृत्व, एउटा गाउँ कमिटी निर्वाचन हुन्छ यहाँ, दोस्रो लेखा समिति। वर्षभरिका आर्थिक हिसाब किताबलाई नियमित अनुगमन गरिरहने, बाटो देखाइरहने, त्यो आर्थिक हिसाब किताब मात्रै होइन, पार्टी विधि अनुसार चल्या छ कि छैन, वार्षिक कार्ययोजना अनुसार चल्या छ कि छैन भन्ने कुरा पनि त्यसले अनुगमन गर्छ। किनभने आर्थिक त ती सबै कार्यक्रमसँग जोडिएको हुन्छ नि। त्यस हिसाबले हामी लेखा समिति पनि गठन गर्छौँ। लेखा समिति त केही पनि होइन, गाउँ कमिटीमा अट्न नसकेका मान्छेलाई राख्ने भन्ने होइन। लेखा सम्बन्धी ज्ञान भएका, पार्टीको सिद्धान्त नीति विचार सम्बन्धी ज्ञान भएका उच्च कमिटीहरू त्यहाँ रहने हो। त्यसैले आज हामी दुईटा कमिटी निर्वाचन गर्छौँ, यसमा सबै कमिटीहरूले ध्यान दिनुहुनेछ। बाँकी कुरा जिल्लाको हिसाबले हामीले जिल्लामा पार्टी सदस्यता हिजोका मितिसम्म हाम्रो हिजोको पार्टी सदस्यता 9827 थियो। 9827मा 200 पार्टी सदस्यता दोहोरिएको रहेछ। दोहोरिएको सदस्यता मध्ये सबभन्दा बढी गजुरी भेटियो, गजुरी धुनी बेसी भेटियो। र हिजोसम्म हामीले 9600 होइन कामरे 600 हो, 9600 नवीकरण गरेर त्यसको सबै हिसाब किताब आर्थिक रकम समेत हामी प्रदेश कमिटीमा हस्तान्तरण गरिसकेको स्थिति छ। 17 लाख रुपियाँ र 9000 केही बढी सदस्य। र पार्टी केन्द्रले जेठ मसान्तसम्म नवीकरण जारी राख र नयाँ सदस्यता पनि जारी राख भनेको छ। त्यसर्थ यो अधिवेशन पछाडि पनि हाम्रो दायित्व के हुन्छ भने यो बिचमा छुटेका साथीहरूको पनि नवीकरण गर्छौँ र यो बिचमा अरू थप जनतासँग, कार्यकर्तासँग, अलि सचेत पङ्क्तिसँग गएर नयाँ सदस्यता दिने काम पनि हामी गर्छौँ। र यो बिचमा हामीले नवीकरण गरेका सदस्यलाई थप शिक्षित कम्युनिस्ट पार्टीको सदस्य हो जस्तो बनाउने गरी प्रशिक्षण पनि गर्छौँ। यसरी हामी जान्छौँ। पहिलो काम हामी यो गर्छौँ। दोस्रो काम, हजुरहरूले दुईटा वडाको अधिवेशन गरिसक्नु भएको छ, हार्दिक धन्यवाद छ। बाँकी वडाको अब हजुरहरूले यो अधिवेशन सकिने बित्तिकै बैठक बसेर वार्षिक कार्ययोजना पनि जेठसम्म पार्टी केन्द्रले नै लम्ब्याएको छ, हजुरहरूले बनाउनु भएकै छ, पुरानैलाई कार्यान्वयन गर्नुहोस्। आउने वर्षको वार्षिक कार्ययोजनाको निम्ति होमवर्क गर्ने काम यो कमिटीले गर्नुपर्नेछ। र साथसाथै तुरुन्तै अहिले बजेट सेसन छ, प्रदेशमा पनि, सङ्घमा पनि र पालिकामा पनि। आफ्नो क्षेत्रका विकास निर्माणका कामहरूलाई विधिवत रूपमा वडाबाट सम्पन्न हुने योजनाहरू वडामा पेश गर्ने, प्रदेशमा पठाउनु पर्ने हजुरहरूले पठाइसक्नु भएको छ, जिल्लाले कोअर्डिनेसन गर्छ र केन्द्रीय तहमा पठाउने योजनाहरूको निम्ति पनि हजुरहरूले पठाउनु भएको छ। गजेन्द्र कमलले त्यसलाई सहजीकरण गर्ने कुरा हाम्रो केन्द्रीय टिम छ एउटा, त्यसले गर्ने कुरा छ। त्यसमा पनि कमरेडहरूले ध्यान दिने र विशेष गरी वडामा चाहिँ जनताका सरोकारका विषय, जसले जितेको भए पनि हामीले जनताका सरोकारको विषय, पार्टीको कुरा होइन, त्यो खानेपानी, बाटो घाटो, कृषिलाई आधुनिकीकरण गर्ने कुरा साझा कुराहरू हुन्। जे जनतालाई जटिल समस्या परेको छ त्यो प्रस्ताव लिएर वडामा जाने हो, सहजीकरण गर्ने हो, नमानेदेखि दबाब दिने हो, गरेन भने भण्डाफोर गर्ने हो।
र कति योजना परेको छ भने सुशासित ढङ्गले कार्यान्वयन गर्ने हो। अरूले कार्यान्वयन गर्नेमा भ्रष्टाचार गरेको छ भने त्यसको विरोध गर्ने हो। आवश्यकता पर्यो भने सशक्त विरोध गर्ने, अझै भएन भने कानुनी उपचारमा अख्तियारमा समेत पनि जानुपर्छ हामीहरू। यसरी सङ्घर्ष, एकता, सङ्घर्ष दुईटै पक्षलाई हामी अगाडि बढाएर लिएर जानुपर्छ। यो काम पनि आगामी कमिटीले ध्यान दिनुपर्ने विषय हो। यसरी हामीले हाम्रो कमिटीलाई जीवन्त बनाएर अगाडि लाने योजना जिल्लाले बनाएको छ र त्यो जिल्लाले बनाएकै योजना अन्तर्गत हजुरहरू पनि चल्नुभएको छ। यो महिनाको अन्त्यसम्म हामी 13वटा पालिकाको अधिवेशन सम्पन्न गर्नेछौँ।
यो परम्परावादी ढङ्गले गर्ने हो कि अलि नयाँ ढङ्गले आयोजना गर्ने हो भन्ने विषयमा पनि हामी पनि पार्टीमा छलफलमै छौँ। अब राष्ट्रिय महाधिवेशनले त राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय नीतिहरू बनाउनु पर्यो, पास गर्नु पर्यो। अब गाउँ जिल्ला अधिवेशनले त अन्तर्राष्ट्रिय राष्ट्रिय नीति पास गरिरहनु परेन नि, त्यो त अलरेडी महाधिवेशनले फैसला गरेकै छ। भने अब हाम्रो तरिका के भयो भने उद्घाटनमा फोकस हुने अनि उद्घाटन चाहिँ देखाउनका लागि राम्रो गर्ने, बन्द सत्रमा चाहिँ झगडा गर्ने र अनि ओह्रालो बाटो लागेर सगरमाथाको माथि टाकुरामा पुग्ने जस्तो भयो। त्यसले गर्दा अब हामी के सोच्दैछौँ भने आगामी दिनमा चाहिँ प्रतिनिधिहरू पहिले छान्ने। अहिले हामीले 2 दिन अगाडि प्रमाणीकरण गरेपछि मात्रै सम्मेलन गर्ने, नभए उद्घाटन सत्र नै नगर्ने भनेर पार्टीले एउटा सर्कुलर पठाएको छ। अब त्यसका लागि मुहान पनि धादिङ जिल्ला नै रह्यो। यसका लागि नकारात्मक भए पनि धादिङ जिल्ला पार्टीका लागि गुरु नै भएको छ। किनभने सम्मेलन सुरु भयो, उद्घाटन सत्र सकिएपछि प्रतिनिधि विवादका कारणले गर्दा सम्मेलनै स्थगित गर्नु पर्यो। त्यसो भएपछि पार्टीले के शिक्षा लियो त भन्दा 5 दिन अगाडि नभए पनि 2 दिन अगाडि प्रतिनिधि प्रमाणीकरण गरेपछि मात्रै उद्घाटन सत्र गर्ने, नभए उद्घाटन सत्र नगर्ने भनेर एउटा शिक्षा लियौँ। त्यसको निम्ति गुरु थाप्नु पर्यो भने पनि तपाईँ धादिङका अग्रज व्यक्तित्वहरू नै हुनुहुन्छ। पार्टी यो प्रति पनि धन्यवादै व्यक्त गर्न चाहन्छु। किनभने अप्ठ्यारो आफै बिहोरौँ न त भन्ने धादिङको यो एउटा राम्रो मनसाय हो भन्ने मैले यसलाई लिएको छु। अरूले किन दुःख पाउन् भनेपछि यहाँबाट सिकियो, अरूले दुःख पाउनु परेन, यसको निम्ति पनि राम्रै काम गर्नुभयो भन्ने मलाई लाग्छ। अब हामीले गर्दा के राम्रो होला भने प्रतिनिधिहरू छान्ने, कमिटीको नयाँ नेतृत्व छान्नका लागि प्रक्रिया आह्वान गर्ने। आज अधिवेशन गर्ने भनेर यहाँ अधिवेशनको घोषणा गर्ने हो भने 2 दिन अगाडि नै यो नेतृत्व कसले गर्ने हो साथी हो, ल मनोनयन दर्ता गर भन्ने, मनोनयन दर्ता गर्ने प्रक्रिया पुर्याउने अनि ढक्क चुनाव गरेर घोषणा गर्ने बेलामा कार्यक्रम गरियो भने चाहिँ मलाई लाग्छ बिग्रिने कुरै रहँदैन नि। किनभने सहमति भए सहमतिबाट हुन्छ, प्रक्रियाबाट भए प्रक्रिया टुङ्गिएको हुन्छ। त्यसपछि त एमालेलाई उँभो लगाउने मात्रै यात्रामा हामी जानुपर्ने हुन्छ, रसाकसी पनि हुँदैन। 5 दिन 7 दिन सम्मेलन राखेर अनावश्यक खर्चको बोझ पनि पार्टीले बिहोर्नु पर्दैन। यो दिशातिर अगाडि बढ्नका लागि पनि तपाईँहरूको यो पालिकाको अधिवेशनमा जुन बन्द सत्र तपाईँहरूले गरेर यहाँसम्म आउनुभयो, हामीले त्यो सोचेको कुरालाई अगाडि बढ्नका निम्ति राम्रै हुन्छ कि भन्ने कुरा पनि हामीले यसबाट प्रेरितै भएका छौँ हामी। त्यसो भयो भने त्यसले पनि राम्रै गर्छ, किनभने घोषणा कार्यक्रम हुन्छ, नेताहरू आउने कुरो पनि झगडा भए पनि झगडा समापन पछि मात्रै नेता आउनुपर्ने स्थिति हुन्छ। नेतालाई झगडामा विवादमा मुछ्नु परेन, किनभने जति गर्ने मल्ल युद्ध हो त्यो पहिले आफै गरिसक्ने, त्यसपछि मात्रै नेता आयो भने त विवादमा पनि नेता पनि परेन, तपाईँहरूलाई पनि मान इज्जत रहेन कि भन्ने कुरा त्यो खतराबाट तपाईँहरू पनि मुक्त रहनुभयो। त्यसले गर्दा त्यो विधाबाट जाने कुराका लागि पनि हामी सोच्दैछौँ, किनभने हिजोको तरिकाभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने लाग्छ। अब यहाँ आएपछि मलाई एउटा राम्रो कुरो के लाग्यो भने सम्मेलन हो, नीति पास भइसकेको हो, नीतिको बारेमा धेरै बोल्नै परेन होइन, प्रतिवेदनहरू पारित भइसक्यो, सङ्ख्या टुङ्ग्याइसक्नुभयो। अब नेतृत्व निर्माण गर्ने चरणमा तपाईँहरू हुनुहुन्छ। मैले पनि मभन्दा अगाडि बोल्ने साथीहरू लगातार सबै साथीहरूले बोल्नुभएको कुरा के छ भने सर्वसम्मत गर्नुहोस्, भएन भने प्रक्रियाबाट पनि उत्साहजनक ढङ्गले निष्कर्षमा पुग्नुहोस् भनेर भन्नुभयो। त्यसमा मेरो पनि ऐक्यबद्धता नै छ। मैले यसो हाम्रो जिल्ला कमिटीको अध्यक्षज्यूलाई पनि भने, अहिलेको यो कार्यक्रमको अध्यक्षता गर्ने अध्यक्ष चाहिँ आफू मात्रै सर्वसम्मत हुने खालको विगतको परम्परा त यसचोटि तोड्नु होला नि भन्ने मलाई लागेको छ। किनभने अघिल्लोचोटि पनि अन्त चाहिँ भोट गराउनु भएछ, आफू चाहिँ सर्वसम्मतै चुनिनु भएछ भनेपछि अघिल्लै अनुभवले पनि अब यसचोटि मूल नेतृत्वमा त त्यति चुनाव नहोला, आफू मात्रै सर्वसम्मत हुने होइन, कमिटी नै सर्वसम्मत बनाउनका निम्ति उहाँलाई सफलता मिलोस्। म यति शुभकामना चाहिँ साथीहरूको बिचमा भन्न चाहन्छु। चुनावै होला त्यो गरिरहनुपर्छ भन्ने छैन, जिम्मेवारीका अनेक ठाउँहरू छन्। मैले एमालेमा बसेर काम गर्ने ठाउँ पाउँदिनँ कि भनेर कोही साथीहरूले चिन्ता मान्नु पर्दैन, किनभने कमिटी भनेको यही सिद्धलेक गाउँपालिकाको दोस्रो अधिवेशन होला र त्यहीँबाट जति लिन छ जिन्दगीमा लिउँला भनेर त तपाईँ हामी कोही जन्मेका छैनौँ भने ठाउँ काफी छँदैछन्। नथाकी लाग्छु भन्ने कुरामा लाग्नुहोस्, तपाईँले चाहे जतिको भारी पार्टीले बोकाउँछ भनेकै पद नपाउन सक्नुहुन्छ, तर जिम्मेवारी विहीन र मलाई अलि हल्का भयो भन्नुभयो भने थपेरै जिम्मेवारी दिइहाल्छ। किनभने मिसन 84 पुरा गर्न छ त तपाईँलाई खाली राखेर पार्टी त्यहाँ पुग्न सक्छ? सक्दैन। त्यसले गर्दा सबै साथीहरू त्यो एङ्गलबाट सोच्नुहुनेछ, सर्वसम्मत नेतृत्व निर्माण गर्नुहुनेछ। नेतृत्व निर्माण गर्नुभयो भनेदेखि कामको मूल्याङ्कन पनि गर्नुहुन्छ। अधिवेशनको बेला अधिवेशन लागेपछि मान्छेलाई के हुन्छ भने राजनीति हो, त्यो राजनीतिमा पनि अलिअलि रङ्ग चढेपछि के हुन्छ भने गएपछि के नउठी फिर्नु हो, यत्तिकै जाँदा घरका छिमेकीले पनि यसो सोध्लान्, त्यति गरेर पनि उठ्न सकिनस् भनेर भन्यो भने के जवाफ दिने होला भनेर उठौँ उठौँ लाग्छ। किनभने यतिकै राजनीति त्यहाँमाथि पनि अलिअलि रङ चढेपछि मान्छेलाई गरिदिउँ त यति भन्ने लाग्छ। तर अब त्यतिले मात्रै त फेरि जीवन चल्दैन, सोचेर विचार गरेर छान्नु होला। अघिल्लाचोटि चुनावमा लडेका साथीहरू अहिले कहाँ हुनुहुन्छ भनेर यसो खोज्ने जस्तै तपाईँको इच्छालाई पनि अर्कोचोटिको अधिवेशन हुँदा अरूले ओहो त्यो सम्मेलनका बेला त खुबै चम्किन्थ्यो, सम्मेलन सकिएका भोलिपल्टदेखि त भेट्दै भेटिएन भनेर तपाईँको बारेमा कार्यकर्ताले मूल्याङ्कन गरे भने राजनीतिमा तपाईँले पद पाए पनि तपाईँले जित्नु भएन, तर कमिटीमा भनेको पद पाउनु भएन, तर पद नपाउँदा पनि एमालेका लागि त्यो चाहिँ उदाहरणीय छ भनेर अरू मान्छेले पद नपाए पनि तपाईँलाई चाहिँ सम्झिने बनाइरहनु भयो भने पद पाउने कुरोभन्दा एमालेमा रहेर तपाईँले अरूलाई बाटो देखाउने कुरामा नै तपाईँले श्रेष्ठता हासिल गर्नुहुन्छ। त्यसले गर्दा म सबै साथीहरूलाई यो भन्छु, यसको अर्थ कमिटीमा नबस्नुहोस् है भन्ने छैन, बस्नुहोस्, उचित जिम्मेवारी लिनुहोस्, नयाँ साथीहरूलाई पनि कमिटीमा ल्याउनुहोस्। अघि हाम्रो जानुका कमरेडले पनि भन्नुभयो 20% 10%को कुरा। म त्यसमा साथीहरूलाई के जोड गर्न चाहन्छु भने यो जनसङ्गठनमा काम गरेका व्यक्तिहरूलाई पनि अलि पार्टीमा ल्याउने र ट्रेनिङ गर्ने कुरामा उदारता अपनाउनुहोस्। सदस्यता वितरण गर्ने कुरामा जनसङ्गठनलाई बेसी प्रभावकारी ढङ्गले परिचालित गर्नुहोस्। किनभने जनसङ्गठन के का लागि बनाएको भन्दा गैर एमालेहरूलाई एमाले बनाउनका लागि, प्रशोधन केन्द्र जस्तो हो नि त त्यो, र मेटेरियल उत्पादन गर्ने ठाउँ हो भने नयाँ मान्छेमा को जाने त भन्दा जनसङ्गठनको माध्यमबाट जानुहोस्, धेरै मान्छे ल्याउनुहोस्। अध्यक्षज्यूले मलाई खुसुक्क त्यहाँ देखाउनु भयो, मलाई राम्रो लाग्यो कि 6% सदस्यता पुर्याउनका लागि अब थोरै मात्रै बाँकी छ। यहाँको मतदाता सङ्ख्याको आधारमा हामीले पुर्याउनलाई थोरै बाँकी छ होइन, हामीले 1000 जति अहिले पुर्याएका छौँ, अब 5% पुर्याएका छौँ। अब मतदाताको 1% हामीले सदस्यता वृद्धि गर्न छ भनेपछि यो त हामी 6 महिना लाग्यौँ भनेदेखि पुरा गर्न सक्छौँ। तर पुरा गर्ने माध्यम के हो भन्दा त्यो चाहिँ युवालाई ल्याउनुपर्छ भनेका छौँ भने अखिलप्रति, युवा सङ्घप्रति, महिला साथीहरूको बिचमा जाँदा पनि, युवा महिलाहरूको बिचमा, खेलाडीहरूमा, अरू क्षेत्रमा जाँदाखेरि पनि गैर एमालेहरूलाई चाहिँ अलि बेसी टार्गेट गरेर तपाईँहरूले त्यो काम पनि कार्ययोजना बनाएर लाग्नुहोस्। त्यो गर्दा अहिले सदस्यताको मिसन पनि पुरा हुन्छ। पछि मिसन 84 का लागि पनि गैर एमालेहरू धेरै एमाले बनायौँ भने हाम्रो लक्ष्य भेदन गर्ने कुराका निम्ति त्यसले पनि हामीलाई सहयोग हुन्छ। यो गर्नुभयो भने अर्काचोटि आउँदाखेरि के हुन्छ भने सिद्धलेखका साथीहरूले चाहिँ नबोलाए पनि जानुपर्छ हो, किनभने बोलेको जति काम गर्ने मान्छे चाहिँ ती रहेछन् धादिङमा भनेर तपाईहरुलाई सम्झन सकियोस्। पहिले मलाई के लागेको थियो भने यो धादिङ हामी त यही बाटो त कति हिँड्यो हिँड्यो विद्यार्थीकालदेखि होइन, तर यो सिद्धलेख भन्दा मैलाई के परेको थियो भने लेख त पनि अलि माथि डाँडैमा होला भन्ने लागिरहेको थियो। सिद्धलेख, लेखको पनि लेख जस्तो पनि नामै सिद्धलेख भनेपछि अब यहाँ त त्रिशुलीसँग जोडिएको ठाउँ रहेछ सिद्धलेख। हेर्नुहोस्, कहिले थाहा भयो भन्दा तपाईँहरूको धादिङमा झगडा गरिदिनु भयो र मिलाउन आउँदाखेरि सिद्धलेख यहाँ रहेछ भन्ने मैले चाहिँ त्यतिखेर थाहा पाएँ। नभए यहाँ हिँड्दा हामी यसो हिँडिन्थ्यो नि, हो नदी पारी यति राम्रो ठाउँमा चाहिँ बनाएका रहेछन् साथीहरूले, बस्न पाए हुन्थ्यो। कहाँ बस्न पाए हुन्थ्यो भन्दा धादिङकै नाममा मात्रै थियो, यो सिद्धलेखको नाममा थिएन हेर्नु मेरो नजरमा। तर सिद्धलेख त उहाँ परदेखि यहाँसम्म चाहिँ यति फैलिएको ठाउँ रहेछ, राम्रो ठाउँमा हुनुहुँदो रहेछ तपाईँहरू, इतिहास पनि राम्रो रहेछ। संसार हार्दाखेरि अलिकति पहिलेको भन्दा थोरै घटेको नरहेछ तपाईँहरूको होइन। जितेका ठाउँमा त्यस्ता त्यस्ता ठाउँ त हारियो भने अब अहिले त दसैँ लागे भन्नु पर्यो एमाले। दशा अरूले लगाइदियो, आफैभित्र दशा उब्जियो, त्यसको बारेमा मेरो धेरै टिप्पणी छैन, तर हामीलाई दशाले घेरो, त्यसले गर्दा हामीले सफलता प्राप्त गर्न सकेनौँ। नभए म यसो यहाँ बसिरहेको छु, भूमिजी हुनुहुन्छ, गजेन्द्रजी हुनुहुन्छ, रमेशजी त्यहीँ हुनुहुन्छ। आज यी तिनैजना मान्छेलाई हामीले मान्यज्यूहरूको आसन ग्रहण भनेर यहाँनिर गराउन पाएको भएदेखि त उहाँहरूको मात्रै होइन, हामीलाई हाम्रै पनि त इज्जत बढेको जस्तो अनुभूति त हुन्थ्यो होला नि। तर त्यो अवसर हामीले कायम गर्न सकेनौँ। अब कायम गर्न नसकेको कुरामा के हुन्छ भने जो मान्छे मरिमेटेर लाग्यो त्यसका कारणले पो सकिएन भनौँ भने त्यसको चित्त दुख्छ। एमाले नै भएर यो चाहिँ नभइदिए हुन्थ्यो भनेर धुपबाती हालेर दिउँसो दिउँसो सूर्य उदाका बेला चाहिँ सूर्यको हुने, अँध्यारामा चाहिँ सूर्य हराउने अभियानमा लाग्नेहरू छन् भने तिनीहरूले पनि त एक खालको अनुभूति त गरेकै होलान् नि। त्यसले गर्दा यी सबै प्रवृत्तिहरूमाथि एमालेलाई सुदृढ एकताबद्ध बनाउने कुराका निम्ति पनि तपाईहरुको अधिवेशन चाहिँ एकदम सफल रहोस्। यो गाउँपालिकाको अधिवेशन म यहाँ तपाईहरुको अगाडि मात्रै होइन, यति भव्य, यति सभ्य, यति व्यवस्थित ढङ्गले तपाइकाहरूको अधिवेशनमा यो उत्कृष्ट एक नम्बरमा नै पर्छ। म यसको प्रशंसा पनि गर्न चाहन्छु। यसले गरेका राम्रा प्रभावहरू जिल्लामा मात्र होइन, मलाई लाग्छ एमालेको आम पंक्तिभित्र तपाईहरुले गरेका राम्रा कुराहरू सम्प्रेषण भए, योबाट सिके भने मलाई लाग्छ मिसन 84 पुरा गर्नका निम्ति हामीलाई त्यति धेरै अप्ठ्यारो चाहिँ पर्दैन। त्यसले गर्दा जे गर्नुभएको छ, जे उपस्थिति छ, नभए अहिले धेरै ठाउँमा म एमालेको कार्यक्रममा जाँदाखेरि सत्यनारायण व्रतमा त्यो प्रसाद खान बोलाए जस्तो मान्छेहरू भेट्छु। बिहान बोलाएको छ भने मान्छे दिउँसो पनि गएको छ, बेलुका पनि गएको छ, मन लागेको बेला गएको छ, एकचोटि ल है म त आएँ है भनौँ निम्ता मानौ हिँडेको छ। तर यो कार्यक्रममा यहाँ आउँदा म आएदेखि खाना खाँदादेखि अहिलेसम्म तपाईँहरूको यो चेहरा, तपाईँहरूको जे अनुशासित उपस्थिति छ, यसले तपाईँहरू लाग्नुभयो भने केही गर्नुहुन्छ भन्ने विश्वास चाहिँ भनेर होइन, तपाईँहरूलाई देखेर मेरो आँखाले तपाईँहरूको व्यवहार पढेर नै मैले यो खालको अनुभूति चाहिँ गरेको छु। यसलाई अझ तपाईँहरूले अगाडि बढाउनु नै हुनेछ। अब यसमा धेरै मलाई लाग्छ मैले धेरै कुरा भनिरहनु पर्दैन। यसचोटि हामीले पार्टीको महाधिवेशन प्रतिनिधि परिषदको बैठक गर्यौँ। यो हाम्रो वैधानिक व्यवस्था हो, दुईटा महाधिवेशनको बिचमा एउटा बैठक गर्ने भनेर। अब धादिङको साथीहरू धेरै जानुभएकै थियो, भित्र जान नपाए पनि साथीहरूले लाइभमा हेर्नु नै भएको छ, मलाई लाग्छ देख्नु नै भएको छ। एकदमै राम्रो कुरा के भयो भने पार्टीको आन्तरिक जीवनका बारेमा मलाई लाग्छ एमालेको जीवनमा धेरै खुलेर छलफल भएको बैठक यसचोटिको बैठक रह्यो। हामीले के गर्यौँ यसचोटिको छलफल विधिमा भने रेन्डमली 6वटा ग्रुप बनायौँ, 1 2 3 4 5 6 भन्दै अनि क्रमशः भन्यौँ। सहभागीहरूमध्ये हामीले त्यसरी 6वटा ग्रुप बनायौँ र 6वटा ग्रुपभित्र पनि हामीले 6वटा उपग्रुप बनायौँ र हामीले त्यहाँ प्रश्न दिएका थियौँ यो सदस्यता नवीकरणहरूको बारेमा अहिलेको प्रक्रियालाई व्यवस्थित गर्ने सन्दर्भमा के गर्नुपर्छ। भाषण होइन, ठ्याक ठ्याक बुँदा लेख्ने कुरा गऱ्यौँ।
यो अधिवेशनहरूमा प्रतिनिधि चयन गर्ने कुरा र सम्मेलनलाई व्यवस्थित गर्ने कुराका निम्ति तपाईहरुका सुझाव के छन्, हामीले त्यो पनि ल्यौँ। त्यति मात्र होइन, पार्टीभित्र हुर्कँदै गएको गुटबन्दीलाई अन्त्य गर्नका निम्ति पार्टीले के कस्तो नीतिहरू अवलम्बन गर्नुपर्छ र के गरेर जाँदा चाहिँ हामी एकदम कमरेडली भावनाको विकास गर्न सक्छौँ भन्ने लगायतका प्रश्नहरूमा 6वटा ग्रुप बनाएर हामीले ग्रुप लिडरहरूले समेत प्रस्तुति गरेर एउटा निष्कर्षमा पार्टीलाई अहिले पुर्याएका छौँ। अब त्यो अपानीको माध्यमबाट, दस्तावेजको माध्यमबाट पनि आउने नै छ, साथीहरूले त्यसमा हेर्नु नै हुनेछ। मलाई लाग्छ धेरै कुरा हेरिसक्नु भएको पनि होला, प्रस्तावहरू पास भएको कुरा त बाहिर मिडियाहरूमा पनि आएकै छ। अझ आधिकारिक ढङ्गले पार्टीको अपानी मार्फत, प्रेस विज्ञप्ति मार्फत अथवा डकुमेन्टेसन गरेर पनि त्यो आउँछ, त्यसलाई हेरेर पनि अझ व्यवस्थित गर्नुहुनेछ। किनभने त्यसमा आगामी कामहरू हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामीले त्यहाँ कार्यक्रम गरेका छौँ। अब यसको बारेमा मलाई लाग्छ अरू धेरै भनिरहनु परेन। पार्टी स्थापनाको 75औं वर्ष, जसलाई हामीले हिरक महोत्सव भनेर भन्यौँ, त्यो कार्यक्रम पनि हामीले गर्ने अवसर पायौँ। इतिहासमा अब 75 वर्ष फेरि आउँदैन, त्यो हामीले 75 वर्ष मनायौँ र त्यो 75 वर्षमा हामीले मूलत नेपालको कम्युनिस्ट आन्दोलन, महिला आन्दोलन र राष्ट्रवादी आन्दोलनमा सन्तुलित ढङ्गले अभिभावकको भूमिका अदा गर्ने हाम्रो पार्टीको पूर्व उपाध्यक्ष सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई हामीले सम्मान पनि गर्यौँ। मलाई लाग्छ त्यो पनि साथीहरूले हेर्नुभएकै होला। सायद त्यहाँ जाने साथीहरू, त्यो भिडियो हेर्ने साथीहरू घरैमा बसेर भिडियो हेर्नुभयो भने पनि भावनात्मक हिसाबले तपाईँहरूलाई छोयो होला भन्ने नै मलाई पनि अनुभूत छ। किनभने त्यहाँ उपस्थित भएका सबै महानुभावहरूलाई एक खालको माहौल त्यसले बनाएकै थियो। हामीले मन्तव्यको निम्ति विपक्षी दलको नेता र सरकारको प्रमुख प्रधानमन्त्रीलाई पनि त्यहाँ बोलाएका थियौँ। अलिअलि त्यहाँ छेडपेच भएको कुरा पनि तपाईँहरूले सुन्नुभयो होला। अब हिरक महोत्सवमा हामीले अतिथिहरूलाई बोलाएर धेरै गाली गर्नु पनि उपयुक्त थिएन। उहाँहरू अलिकति उद्वेलित किन हुनुभयो भन्ने विषयमा पनि मैले साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने शेरबहादुर देउवाजी अलि अगाडि आउनुभयो। हामीले एउटा डकुमेन्ट्री देखाउँदै थियौँ कि कम्युनिस्ट पार्टीको यो 7 दशक कसरी पुरा गर्यौँ, उपलब्धि कसरी आर्जन गर्यौँ भनेर त्यही क्रम चल्दै थियो। उहाँ आउने क्रममा चाहिँ दासढुङ्गा हत्याकाण्डको प्रसङ्ग त्यो उसमा चाहिँ डकुमेन्ट्रीमा त्यो प्रदर्शन भइरहेको थियो। काङ्ग्रेस सत्तामा हुँदाखेरि हाम्रा मान्छेहरू करिब 300 जति कार्यकर्ताहरू काङ्ग्रेसको सत्ता भएको बेला, अहिलेको काङ्ग्रेस होइन नि, 48को काङ्ग्रेस यसो सम्झिनु त तपाईँहरूले, त्यो मारेको प्रसङ्ग चलेको बेला र दासढुङ्गा हत्याकाण्डको बारेमा चल्दा त्यतिखेर ऊ गृहमन्त्री भएको कारणले कतिपय मान्छेहरूले सरकार यसमा संलग्न छ भनेको कारणले त्यो डकुमेन्ट्री हेरेपछि उसलाई के भयो भने ए अतिथि भनेर यहाँ बोलाउने, मैले नै मारे जस्तो गरेर यो डकुमेन्ट्री यहाँ प्रस्तुत भइरहेछ भन्ने भयो। त्यो भएर उसले गएर सुरुमा अलिकति रियाक्टेड ढङ्गले चाहिँ बोल्यो। त्यसले हामीलाई कुनै अप्ठ्यारो पारेन, किनभने ऊ जे हो त्यही एक्सपोज भयो, हामीले त्यसमा कुनै अप्ठ्यारो मान्नु परेन। प्रधानमन्त्रीज्यू अलि ढिलो आउनुभयो, उहाँले अलिकति भाषण गरेको सुन्नुभयो होला। यसचोटि चाहिँ माओवादीलाई गाली गरेको छैन भनेर केपी कमरेडले भन्नुभएको थियो। मैले केपी ओलीलाई पुरा विश्वास गरेर आएँ भनेर भन्यो। त्यो किन भन्यो भन्दा प्रचण्डजी भित्र आउँदा माओवादीका लडाकाहरूको बिगबिगीले मुलुक कहाँ पुगेको थियो भनेर त्यो हत्या हिंसाको श्रृङ्खलाको सिरियल चाहिँ त्यहाँनिर आइरहेको छ। अब उहाँलाई पनि के भयो भने अहिलेको प्रधानमन्त्री होइन, 10 वर्षे जनयुद्धको नायक भएका बेला आफूले के गरेको थिएँ भनेर ती अपराधहरूले घचघचे आएपछि उहाँलाई पनि त्यसले अलिकति छोयो। हामीलाई के लाग्यो भने हामीले त त्यो अरूका लागि भन्दा पनि हाम्रो पुँजी हो, हाम्रो डकुमेन्ट हो, हामीले हाम्रा कार्यकर्ताहरूलाई बुझाउनका लागि गरिएको, त्यसले गर्दा कोही साथीहरूले हेर्न छुटाउनु भएको छ भने पनि बरु त्यो डकुमेन्ट्री पाइहालिन्छ, अहिले त कुनै अप्ठ्यारो छैन, हेर्नुभयो भने त्यो पनि एउटा ज्ञानका लागि त्यो हाम्रो लागि चाहिँ राम्रै हुन्छ भनेर मैले साथीहरूका बिचमा यति कुरा पनि भन्न चाहन्छु। अब अहिले समीकरण बदलिएको छ र हामी पनि सत्तारूढ भएका छौँ। अघि यहाँ एकजना वक्ता साथीले बोल्दाखेरि भन्नुभयो हिजो धेरै अप्ठ्यारो थियो, आज चाहिँ अलिअलि होला कि जस्तो भएको छ भन्नुभएको छ।
ठिकै हो। धेरै हुन्छ भनेर सोचियो भने केही भएन भने एकदमै निराशा हुन्छ। अलिअलि होला कि मात्रै भन्ने सोचियो भने भएन भने पनि त्यति धेरै निराशा हामी कहाँ छुँदैन। धेरै ठाउँमा जाँदा साथीहरूले भन्नुहुन्छ यो अहिलेको समीकरण बदलियो, यो गरियो, हामीले के पायौँ भन्नुहुन्छ। मैले सबै ठाउँमा जाँदा भनेका छौँ हामीले के पायौँ भने हिजो हामी सडकका प्रतिनिधि थियौँ, आज हामी सत्तारूढ पार्टीको नेतृत्व गर्ने पार्टीका कार्यकर्ता भएका छौँ। एमालेका मान्छेले पाएको मलाई लाग्छ यही नै हो। अहिले तल जाँदा गठबन्धन नभए हिजोको गठबन्धनको एउटा बिगबिगी तपाईँ हामीले सोच्दा सबै मान्छेहरू के भन्थे भने सबै कुरो गर्न सकिन्छ, यति गठबन्धन तोड्न सकिँदैन भन्ने थियो साथीहरू। अब गठबन्धन तोडियो भनेपछि साथीहरूलाई के लाग्यो भने गठबन्धन यत्रो तोडियो, राम्रा राम्रा भाग चाहिँ अर्कालाई दिएर पनि काहीँ हुन्छ भनेर भन्नुहुन्छ। कुरा भागको होइन। हाम्रो म साथीहरूलाई भन्छु फेरि पनि कुनै कन्फ्युजन कुनै अलमलमा नरहिकन हाम्रो मिसन के हो भन्दा हाम्रो मिसन 84 हो। मिसन 84 भनेको के हो भने एमालेको एकल बहुमत ल्याउने एजेन्डाबाट हामी विचलित छैनौँ। त्यसले गर्दा त्यसका लागि के गर्नु पर्यो भन्दा एमाले विरोधीहरू सबै मिलेर हाम्रा विरुद्ध घेराबन्दी गर्ने कुरालाई अन्त्य गर्ने कुराका निम्ति हामीले यो गठबन्धन हटाउन थियो। यो गठबन्धन हामीले हटायौँ। गठबन्धन हटो हामीले पाएको सबैभन्दा ठुलो कुरा यही नै हो। अब आफ्नो आफ्नै खुट्टामा उभिएर प्रतिस्पर्धा गरौँ नि त। त्यति गर्दा पनि जनताले दिएनन् भने के गर्ने भन्दा जनताले जहाँ दिन्छन् फेरि तीबाट जनताको सेवा गर्दै अगाडि बढ्ने न हो। हाम्रो त्यसभन्दा के लपन छपन अरू कुरा छ। तर एक्ला एक्लै उठौँ, साथ सहयोग मिल्ने मान्छेहरूको खोजी गर्नु पर्यो भने पनि त्यो एमालेको एकल बहुमत ल्याउने एजेन्डाका निम्ति कुनै कम्प्रोमाइज नगरिकन हामी जान्छौँ है। कमरेडहरूमा यो खालको भ्रम अन्यलता नरहोस्। होला भोलि अब प्रचण्डजीहरूसँग अरूसँग कतिपय साथीहरूलाई समीकरण बदलियो भनेपछि हिजो गठबन्धन तोडियो कि तोडिएन भन्ने थियो, आज एकछिन दुईजना नेताहरू यसो चिया खान बस्नुभयो भने पनि हाम्रो साथीहरूले फेसबुक लेख्नुहुन्छ, बोल्नुहुन्छ, कमरेड नेताहरू दुईजना बस्नुभयो नि, अब माधव नेपाल र हामी मिल्ने हो, मिल्ने भयो भनेर एकदम उत्साहित हुनुहुन्छ। माधव नेपालजी समीकरणमा हामीसँग हुनुहुन्छ। सेवाका हिसाबले काङ्ग्रेसको दलाली गर्ने रोगबाट उहाँ अझै पनि मुक्त हुनुभएको छैन। हुन त यो कुरो सुन्दा मान्छेहरूलाई के लाग्छ भने समीकरण बसेर अलि टिप्पणी नगरिदिएको भए तलका मान्छेहरू आउनलाई सजिलो हुन्थ्यो होला भन्ने छ। अहिले यो सरकारलाई अप्ठ्यारो बनाउने कुराका निम्ति को लागिरहेको छ तपाईँ हामीले देखिरहेछौँ नि, देखिरहेको छैनौँ? वामपन्थी एकता, वामपन्थीको सरकार बनाउने कुराका लागि प्रभु राष्ट्रपति खाइदिनुहोस्, यो थान्कामा बस्नुहोस् भन्दा के भनेर जवाफ दिनुभयो माधव नेपालले भन्दा काङ्ग्रेस नअगाइकन म खाने हुँ भनेर नखाएको होइन माधव नेपालले। उहाँलाई आफ्नो पार्टीको माया छ कि काङ्ग्रेसको चिन्ता छ भन्दा काङ्ग्रेसकै चिन्ता छ। अहिले पनि उहाँ भन्नुहुन्छ बेला बेला यो सरकारमा बसिरहन्छ भनेर मलाई कमजोर नठानियोस्, धम्क्याउने घुर्क्याउने कुरामा उहाँ लागिरहनु भएकै छ। अस्थिरता मचाउनेहरूका लागि त के भयो र, ओहो माधव नेपाल जस्तो मान्छे प्रधानमन्त्री हुनुपर्ने भनिदियो भने अनि के लाग्छ त? हामीले भन्दा पो यसले दियो भने चाहिँ खानु हुँदैन भन्ने छ, अर्काले दियो भनेदेखि चाहिँ कुरै मात्रै गर्दाखेरि पनि भइहाले जस्तो गर्ने प्रवृत्ति छँदैछ। एकल बहुमत ल्याइयो भने पनि हामी भोलि प्रचण्डजीहरूसँग अरूसँग मिलेर सरकार बनाउन सक्छौँ। यो कुरा तपाईँ हामीले दिमागमा राख्नुपर्छ। किन भन्दा 74 सालको चुनावमा माओवादी र हामी मिलेर चुनाव लड्दा हामीले 174 सिट जितेका थियौँ 275 सिटमा। तर सरकार बनाउँदा हामीले किन उपेन्द्र यादवलाई पनि ल्यायौँ भन्दा बहुमत पुग्छ, अब अरूलाई ल्याउनु पर्दैन भनेर संविधानले निषेध गर्छ र गर्दैन। त्यसले गर्दा सहकार्यमा जाँदाखेरि हामी त्यो भोलिको अप्सन भोलि सोचौँ, तर भोलि यसो गरिएला कि भनेर अर्काको भरमा परेर हामी काममा लाग्यौँ भने मिसन 84 हामीले लक्ष्य भेदन गर्न सक्दैनौँ। त्यसले गर्दा यसमा यी बट के होला कसो होला भन्ने कुरा नमानिकन साथीहरू ढुक्कले पार्टीको पक्षमा लाग्नु पर्यो। एमाले भित्र एउटा रोग छ, म चाहिँ भए हुन्छ, अर्को हुनुभन्दा त बरु घरको भन्दा छिमेकीको भए हुन्छ भन्ने खालको मनोविज्ञानलाई हामीले यो बिचमा बदल्नै सक्नुपर्छ।
हाम्रा यो खालका मनोविज्ञानहरू पनि छन्। यसमा पार्टीले जित्यो भने मैले जितेको हुन्छु भन्ने भावना पनि हामीले के गर्नु पर्यो, मान्छेहरूमा जागृत गराउनु पर्यो। त्यो कार्य पनि कसले गर्ने त भन्दा सिद्धलेखका लागि तपाईँहरू यहाँको एमाले गर्नु पर्यो। धादिङका लागि कसले गर्नु पर्यो भन्दा यहाँ माथि नेतृत्वमा रहनुभएका साथीहरू र धादिङ जिल्लाभरिकै नेताहरूले गर्नु पर्यो। म एउटा मनोवृत्तिबाट साथीहरूलाई मुक्त हुन आग्रह गर्छु। गरेको काम जति मेरा पौरखले भयो, गलत काम जति नेतृत्वका कारणले भयो भन्ने खालको मनोविज्ञान राखेर हामीले काम गर्यौँ भने हामीले सफलता पाउन सक्दैनौँ। राम्रो गर्ने योग्यता पनि हामी नै राख्छौँ, कमी हुन नदिने योग्यता पनि चाहे तलबाट होस् चाहे माथिबाट होस् त्यो रोक्न सक्ने ल्यागत पनि हामी राख्छौँ भन्ने कुरा एमालेका प्रत्येक कार्यकर्ताहरूले त्यो हैसियतमा उभिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। किन सक्नुहुन्न? मैले एउटा किताब पढिरहेको थिएँ, जनपक्षीय कालमा हामीले चाहिँ करिब एउटा मात्रै सभापति जितेका रहेछौँ जनपक्षीय कालमा। कहाँ जित्यौँ भन्दा धादिङमा जित्यौँ। अन्त 8वटा जीविसम्म हामीले उपाध्यक्ष जितेका रहेछौँ, 2टा उपप्रधान पञ्च जितेका रहेछौँ, 6वटा माननीय जितेका थियौँ। अनि 75 जिल्लामा एउटै मात्रै सभापति जनपक्षीय कालमा जित्न सक्ने एमाले अहिले के भयो? बस्दै गयो, मरो,
मरेकै साह्रो भयो।
जिउँदो एमाले छ भन्ने कुराका लागि त बाहिरका मान्छेले त तपाईँलाई सहानुभूति राखिदिने हो, बकअप गर्ने हो, ल कुदै भन्ने हो। रिङमा त तपाईँ नै कुद्ने होला नि, तपाईँ नै बनाउने होला नि। आएर धादिङका मान्छेका नाममा मैले समूहमा सामूहिक कुरा भयो भने, भिन्नै कुरा भयो भने एमाले बिगार्ने कुचक्र ती हुन्छ। किनभने मुख्य कुरो भनेको त्यो एक्लै भेट्ने कुरो र भूमिजीलाई पोल्लाउने कुराबाट नै पार्टी बिगार्ने कुराको मूल स्रोत ती नै हुन्छ। नभेट्नुहोस् भन्दिनँ म, भेट्नुहोस्, कुरा राम्रा गर्नुहोस्, पार्टी बनाउने कुराका लागि तपाईँले काम गर्नुहोस्। नराम्रो काम नगर्ने कुरो त भूमिजीलाई यी समूहमा पनि भन्न सकिन्छ, एक्लै भेट्दा पनि भन्न सकिहालिन्छ। एक्ला एक्लै भेट्दा भन्न सकिने कुरो तपाईँ समूहमा भन्न सक्नुहुन्न भने तपाईँले तपाईँको अभिव्यक्तिको कुरालाई पनि सोच्नुहोस्, किनभने तपाईँ पनि त नेता हो। त्यो ढङ्गले हाम्रा कामहरूलाई प्रभावकारी बनाउनुपर्छ। धादिङ एकदम उर्वर ठाउँ हो। हिजो कति उदाहरण दिँदाखेरि हामीले उदाहरण दिँदी काम गरेको ठाउँ हो। कुन चुनाव हामीले जितिए? अब एक दुईवटा यस्तै भयो भने त पछिका मान्छेले त के भन्छन् भने उयो अहिले गणतन्त्र आयो, धादिङमा पनि एमाले जितेको थियो भनेर हाम्रै छोराछोरीले हामीलाई सोध्ने दिन आउने कुरा पनि धेरै टाढा हुँदैन। किनभने नेपालीहरूको सम्झना शक्ति चाहिँ लामो हुँदैन, जे अगाडि आउँछ त्यही देखेर कुरा गर्ने हो। त्यो गर्ने छुट तपाईँलाई छ कि छैन भन्दा सिद्धलेखको हकमा तपाईँलाई छैन, धादिङको हकमा भूमिजीलाई हेरेर भन्छु, भूमिजीलाई पनि यो छुट छैन। भूमिजी भनेको इन्टायर एमालेको जिल्ला कमिटीको कुरा मैले गरिरहेको छु। फलाना कारणले गर्दा मैले गर्न पाइनँ त्यो भनेर भोलि तपाईँले छुट पाउनुहुन्न है। मैले साथीहरूलाई यो अधिवेशनको सन्दर्भ पारेर यति कुरा भन्छु, अप्ठ्यारा कुरा छन्, यो अप्ठ्यारा छन्, समाधान गर्न सबै मिलेर लागौँ न, समाधान गरिहालिन्छ नि। अप्ठ्यारो छ भन्न पनि सक्नुहुन्न, फुकाउन पनि सक्नुहुन्न भने त कसरी निकास हुन्छ त? अनि जमेर बस्छु, कहाँ बसेको छ भन्दा अध्यक्ष चाहिँ भएर बसेको छ, गर्छ के भन्दा तलबाट अप्ठ्यारो आएकालाई अलिअलि गर्छ, माथिको अप्ठ्यारो आयो भने तलको अप्ठ्यारो सम्हाल्नु कि माथिको अप्ठ्यारो धान्नु भनेर पो जिल्ला अध्यक्षको ज्यान त यतिकै बित्यो भन्ने भयो भने अनि मिसन 84 पुरा हुन्छ, कमान्डर त्यस्तो ठाउँमा बस्यो भने। त्यसले गर्दा आत्मविश्वासका साथ काम गर्ने खालको परिपाटीमा नेतृत्वको तर्फबाट, माथिल्लो कमिटीको तर्फबाट पुरै सहयोग समर्थन छ। यसमा कुनै यी बढको कुरा छैन। किन भन्दा हिजो धादिङको जिल्ला अधिवेशन भयो, एउटा प्रक्रियामा गयो हामी, के यहाँ मात्रै हो र? मलाई लाग्छ अहिलेसम्म हाम्रो जिल्ला अधिवेशनहरू करिब 38वटा जिल्ला अधिवेशन भए, 38वटा मध्ये 13वटा जिल्लामा त निर्वाचनकै प्रक्रियाबाट त नेतृत्व चुनिएको छ। तपाईँको बागमती प्रदेश एउटा यस्तो प्रदेश हो जहाँ अहिलेसम्म 5वटा जिल्ला अधिवेशन भए, मतदान बिना कहाँ सहमतिबाट टुङ्गिएका जिल्ला छन् त? अनि ती अरू जिल्लामा चाहिँ एमाले बिग्रेको छ त? अनि अन्त नबिग्रिने, यहाँ चाहिँ चुनाव भएका कारणले बिग्रिने भन्ने कुरा हुन्छ भन्दा त्यो हुन्न।
किनभने लोकतान्त्रिक अभ्यास गर्ने कुरामा हामी गयौँ भने पनि सर्वोत्कृष्ट अभ्यास हामी गर्न सक्छौँ। म साथीहरूलाई जनसङ्गठनको मात्रै एउटा उदाहरण भनौँ। हाम्रा 23वटा जनवर्गीय सङ्गठनहरू छन्। दशौं महाधिवेशनपछि मैले त्यसको जिम्मा लिएपछि 23वटाकै अधिवेशन सकियो। 22वटा हामीले सर्वसम्मत नेतृत्व निर्माण गर्यौँ, एउटा अखिलमा हामीले निर्वाचन गर्यौँ, तपाईहरूको जस्तै मेसिनबाट मतदान गरायौँ। मान्छे यसो सुन्यो भने छक्क पर्छ। अखिलको सम्मेलनमा उम्मेद्वारलाई लगाएको शुल्कबाट मात्रै 17,25,000 रुपियाँ त त्यो उम्मेद्वार शुल्कबाट उठेको थियो विद्यार्थीबाट। आधी पार्टीको कोषमा जम्मा गर्ने, आधी निर्वाचन आयोगले के के खर्च गर्ने, बाँकी रहेको त्यसैलाई दिने भन्ने एउटा परिपाटी थियो। अब यो पैसाको प्रतिस्पर्धाले राम्रो हुँदैन भनेपछि यही जनसङ्गठनका सम्मेलनहरूबाट हामीले एउटा नीति बनायौँ र अब एमालेका कमिटीहरूमा उम्मेद्वार हुँदा 500 भन्दा बेसी पैसा लिन नपाउने भनेर नीति हामीले किन बनायौँ भन्दा पैसाको प्रतिस्पर्धा हुने हो नि त। काहीँ काहीँ त भन्छ खर्च उठाइदिउँ न, अध्यक्ष उठ्नेले 50,000 1 लाख कुरो छ, वर्गीय पार्टीको कुरा, कम्युनिस्ट पार्टीको कुरा छ, नोमिनेसन चाहिँ 50,000 1 लाख दिएर गरौँ न, यति पनि सक्दैन भने के गर्ने? त्यसो हुँदा त कम्युनिस्ट पार्टी नै पैसा हुनेको मात्रै पार्टी हुने खालको खतरा बढ्दैन। त्यसले गर्दा हामीले एउटा त्यसलाई पनि नियमन पनि गऱ्यौँ हामीले। त्यसले गर्दा मैले यो प्रसङ्ग साथीहरूलाई किन ल्याएको भने हामीले अभ्यास गर्दा कतिपय त्रुटिहरू भए भन्ने कुरा भयो भने त्यसलाई करेक्सन गर्ने कुरा पनि व्यवहारको परीक्षणबाट नै हो। हामी त्यो परीक्षणबाट त्यसलाई पनि करेक्सन गर्छौँ। त्यसले गर्दा साथीहरूलाई नयाँ नयाँ कार्यक्रमहरूको बारेमा अब तपाईँहरूले पनि सोच्नुहोस्। अरू पार्टीबाट मान्छे ल्याउने कुरा पनि हामीले सोच्नु पर्यो। एउटा तपाईँ हाम्रो दिमागमा के कुरा घर गरेर नबसोस् भने नेताले माथि यसो कुरा गरेर फेरि पार्टी मिलाइदेलान् र ठुलो पार्टीको हैसियतले केही गरी खाउँला कि भन्ने हो भने यो भ्रममा नपरौँ। अबको एकता भनेको माथिबाट गरेको एकता हामीलाई फापेन, अब तलबाट एकता गर्ने हो। तलबाट एकता गर्ने भनेको राम्रा मान्छेहरू तलबाट पार्टीमा ल्याउने हो। एमालेमा सबै मान्छे कार्यकर्ता आए भने अनि नेतालाई मर्दा पर्दा चाहिन्छ भन्ने भयो भने एमालेमा नआएर कहाँ जान्छन् तिनीहरू? अब गर्ने एकताको मोडेल त्यो मोडेल हो। ठिकै छ, आउँदा इज्जतपूर्वकै गरौँला नि, कसले पाएको छैन र हाम्रो पार्टीमा इज्जत? मलाई लाग्छ विभिन्न धारबाट आएका नेताहरूलाई सबैभन्दा कम्फर्टेबल हुने पार्टी भनेकै एमाले हो। कार्यकर्ता कति विवेकी छन् भन्ने कुराको बारेमा मैले धेरै भन्नु पर्दैन। अलि विद्रोह गरेर चम्कियो भने सबैभन्दा लोकप्रिय मान्छे एमालेमा त्यही हुन्छ। यसो सम्झिनुहोस् त, पाँचौँ महाधिवेशनमा सर्वसम्मत गरियो, छैटौँ महाधिवेशनमा मतदान भयो कि समयक्रममा उतार चढाव हुँदा पनि एमालेका कार्यकर्ताहरू यति विवेकशील छन्, यति बुद्धिमत्ता निर्णय गर्छन् जो विवेकको प्रयोग गरेर मात्रै गर्छ। त्यसले गर्दा यो एमाले बचेको पनि कार्यकर्ताको यो विशाल मेहनत, त्याग र पार्टीप्रतिको प्रतिबद्धताको कारणले नै अनेक हावा हुरी हुन्डरी चट्याङ बारुद जे जे चल्दाखेरि पनि हामीले चाहिँ थामेर आएका छौँ। के कारणले भन्दा यो एमालेको कार्यकर्ता पङ्क्ति त्यति स्तरीय कार्यकर्ता पङ्क्तिको रूपमा क्लस्टर भएर रहेको छ। त्यसले गर्दा म साथीहरूलाई यो सम्मेलनको अवसरमा यही आग्रह गर्न चाहन्छु। हामीले आगामी ज्येष्ठ 16 र 17 गते 2 दिन जनसङ्गठनमा काम गर्ने महिला नेताहरूको राष्ट्रिय भेलाको आयोजना गरेका छौँ र यो भेलामा हामीले सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीलाई प्रमुख अतिथि बनाउने र 23वटै जनवर्गीय सङ्गठन र यो हामीले त्यति त गरिहाल्छौँ, हाम्रो क्षेत्राधिकारको भयो, निर्वाचित महिला जनप्रतिनिधिहरूलाई पनि हाम्रो त्यो महिला भेलामा सहभागी गराउनका निम्ति हामीले पार्टीलाई अनुरोध गरेका छौँ। त्यो स्वीकृति भयो भने हामी जनप्रतिनिधिहरू सहितको कार्यक्रम गर्नेछौँ। 16 गते नै हाम्रो पूर्व राष्ट्रपति र वर्तमान हाम्रो पार्टी अध्यक्ष केपी ओली दुवैजनाले सम्बोधन गर्ने गरी हामीले एकाडेमीमा कार्यक्रम गर्ने कार्यक्रम राखेका छौँ। किनभने 63 सालको जेठ 16 गते संसदमा कमरेड विद्या भण्डारीको अगुवाईमा नै महिला अधिकारका निम्ति जुन सङ्कल्प प्रस्ताव हामीले पास गर्यौँ, एक तिहाई महिला सुरक्षित गर्ने कुरा, अङ्क छैन भने पनि कम्तीमा हामी कहाँ अनेमा सङ्घ हुने भयो, अनेकी सङ्घ हुने भयो, अब जी फन्ड यहाँ छ छैन, अनेरासबी हुने भयो, युवा सङ्घ हुने भयो, उत्पीडित जातीय मुक्ति समाज हुने भयो, खेलकुद हुने भयो, कलाकार साथीहरू यहाँ हुँदै हुनुहुन्छ। यति त मैले लगालगै भनिहालेँ। पेसागत महासङ्घ होला। यी जम्मै कुरा मैले किन भन्न खोजेको भने तपाईँले पार्टी कमिटी मात्रै चलाउँछु भनेर पार्टीको नेतृत्वले सोच्नु भएन कि यी जनसङ्गठनहरूलाई पनि प्रभावकारी ढङ्गले चलाउनु पर्यो, त्यसका लागि पनि योजना बनाउनु पर्यो। र धादिङ जिल्लामा सबैभन्दा बेसी जनवर्गीय सङ्गठन व्यवस्थित भएको पालिका कुन रहेछ भन्दा हाजिरी जवाब प्रतियोगितापछि अन्तरपालिका स्तरीय गरियो भने पनि यस्ता यस्ता प्रश्न राख्दाखेरि सिद्धलेक गाउँपालिका भन्नेले चाहिँ टर्र ताली पाउने गरी भयो भने उसले नम्बर पनि पाउँछ, तपाईँले ताली पनि पाउनुहुन्छ। काम त त्यो मोडालिटीमा गर्नु पर्यो भनेर मैले यो कुरा सम्झाएको। दोस्रो, अहिले पार्टीको तर्फबाट जति ठाउँमा हामी जनप्रतिनिधिहरू जितेका छौँ त्यो जनप्रतिनिधिहरूलाई पार्टीको तर्फबाट के योजना दिएर हामी चलाइरहेका छौँ। धादिङमा त अलि अनुभवी साथीहरू हुनुहुन्छ होला, त्यस्तो छैन। बाहिर बाहिर मैले धेरै ठाउँमा जाँदा के लागेको छ भने नजितुन्जेली जित्नुपर्ने जनप्रतिनिधिलाई पार्टी चाहिने, जितेका भोलिपल्टदेखि त्यो जित्नेलाई के लाग्छ भने यस्तो एमाले कहीँ जितायो, म भर पो जितेको हुँ भन्ने लाग्छ उसलाई, अनि उसले पार्टी खोज्न छोड्छ। पार्टी कमिटीमा रहेको मान्छेलाई पनि के लाग्छ भने यसलाई राम्रो गरेर सहयोग गरियो भने त अर्काचोटि पनि यसले व्यवस्थित नगर्ने कुरा पनि सुस्त सुस्त छ है, अब यहाँ छैन होला नै भन्ने मेरो अनुमान छ, तर पनि यो खालको कुरा हुन्छ। पार्टी आन्दोलनको निम्ति मोर्चामा पठाएको साथीहरू हुन्, तिनीहरू बदनाम भए भने एमालेको पनि इज्जत रहँदैन। दोहोऱ्याउने नदोहोऱ्याउने त्यो भोलि तपाईँको मूल्याङ्कनको विषय हो। त्यसले गर्दा म साथीहरूलाई भन्छु, जननिर्वाचित प्रतिनिधिहरू जति छन्, जननिर्वाचित प्रतिनिधिहरू र पार्टीको हिसाबले भन्ने हो भने त तपाईँले जुन वडामा उम्मेदवार बनाउनु भएको छ नि, तपाईँको पालिकाको प्रमुख, उपप्रमुख, वडा सदस्यहरू उठाउनु भएको छैन, ती सबै 5 वर्षका लागि त तपाईँको पार्टीको तर्फबाट पठाएका जनप्रतिनिधिहरू हुन् भने नजितेका ठाउँमा पनि त विपक्षीको भूमिकाको हिसाबले पार्टीले गर्नु परेन, त्यो समन्वयात्मक काम गर्नु परेन। जनप्रतिनिधिले यो गर्न सकेन, यसले चाहिँ गर्न सक्दो भनेर केही जनताको मनोविज्ञान दिने जित्ने खालको कार्यक्रमहरू लिएर हाम्रा जनप्रतिनिधिहरू जाँदा त मान्छेलाई के पर्छ भने हिजो हेर बुद्धि बिग्रिएर भोट दिएन, भोट नदिएर हारे पनि अहिले हाम्रो सेवामा त त्यही एमाले आइराखेको छ भनेर मन जिताउने कुराका लागि, पार्टीप्रति विश्वास जगाउने कुराका लागि पनि ती जनप्रतिनिधिहरूलाई पनि कसले चलाउने त भन्दा पालिकाको सरकार, पार्टी प्रमुख भएपछि त पालिकाको सरकार चलाउने कुराका लागि पनि त्यो पार्टी कमिटीले ओनरसिप लिनु पर्यो। कति गर्नुभएको छ? अब 3टा वडा अध्यक्ष त हामीले जितेका छौँ, 15 जना अहिले जितियो भनेर भन्नुभयो। जितेका 15 जनाको भूमिका हेरेर फलाना फलाना वडामा एमालेका जनप्रतिनिधिले जस्तो गर्नु पर्थ्यो, किन यो वडामा भएन भन्दा एमालेलाई हराइयो नि त भनेर जनताले सो मूल्याङ्कन गरेर महसुस गर्नु पर्यो नि, परेन? अहिले मान्छेलाई के भएको छ, ओहो हिजो चुनाव हार्ने बित्तिकै एमाले हारो, यहाँ हारो, यही भूमि त्रिपाठीले हारो, राम्रै भयो भनेर कतिलाई लाग्यो। अहिले भूमि त्रिपाठीले हारेको रहेछ कि देशले हारेको रहेछ भन्ने कुरा त देश यो अधोगतिमा जाँदा त लागेको होला नि। ओहो हामीले त्यसलाई जिताएको भए, त्यस्तै मान्छेहरू बहुमत हुने गरी जितेको भए त मुलुकले त एउटा गति लिन्थ्यो, लिँदैन थियो? किन आज लिन सकेन त भन्दा यो खालको एउटा स्थिति हो। त्यसले गर्दा यो पक्षमा पनि साथीहरूले ध्यान दिनुहुन्छ। अहिलेको परिस्थितिमा हामीले सरकार बदलेका छौँ। अघि पनि मैले भने हामी सत्तारूढ भएका छौँ र केही हामीले पाएका पनि छौँ। हामी हिजो सरकारका सबै ठाउँबाट के थियौँ, बाहिर थियौँ। आज केन्द्र सरकारमा हाम्रो उपस्थिति छ। सातवटै प्रदेशमा एमाले बिनाको सरकार छैन। दुई ठाउँमा सरकारको मुख्यमन्त्री हुनुभएको छ। तेस्रो हुने क्रममा अब साह्रै धेरै दिन कुर्नु नपर्ने होला, तेस्रो ठाउँमा पनि हामी मुख्यमन्त्री हुँदैछौँ। अरू प्रदेशमा पनि साथीहरू सरकारमा जानुभएको छ। 3वटा प्रदेश प्रमुखले त शपथ ग्रहण गरेकै पनि देख्नुभयो होला। पार्टीका धेरै हाइफाई नगरेकाले चिन्नु भएको थिएन भने पनि अस्ति प्रदेश प्रमुख जुन नियुक्ति गरियो ती त एमालेकै मान्छेहरू थिए। एउटा यो जहाँसम्म अब ठुला पावरफुल जस्ता मन्त्रालय चाहिँ भएनन् भन्ने कुरामा यसलाई यति सम्झ्यौँ न, तपाईँ हामीले यसमा धेरै कष्ट केही नलगाउँ। गृह भएन, परराष्ट्र भएन, अर्थ भएन, के भएन, हामीले जे पाएका छौँ जनताको पक्षमा हामी त्यो काम गर्छौँ। किनभने यो प्रधानमन्त्रीय सिस्टम हो क्याबिनेट भनेको। अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई के फिल नहोस् हाम्रो तर्फबाट भने यो पनि मन्त्रालय एमाले मागेका कारणले मैले भने जस्तो काम गर्न पाइनँ, यो पनि मन्त्रालय उसैले माग्यो। अब अहिले के भन्नुहुन्छ त, परराष्ट्र उहाँकै छ, अर्थ उहाँकै छ, भनेका जति राम्रा मन्त्रालय भनेका जति कोसँग छन् भन्दा प्रधानमन्त्री जो हुन्छ त्यसलाई चलाउन कम्फर्टेबल्ली छोडिदिएको छ भनेपछि नभने पनि तपाईँ हामीले बुझ्ने कुरा के हो भने भोलि हाम्रो पालो आयो भने हामीले कसरी चलाउँछौँ भन्ने पनि यही मोडालिटीमा जान्छौँ होला भन्ने कुरा त्यति बुझिदियो भने यो अहिले मन्त्रालय कुन राम्रो कि नराम्रो, उच्च कि कमजोर भन्ने खालको विषयमा पनि हामी चाहिँ छिरिरहनु पर्दैन। के हुन्छ र क्याबिनेटमा साथीहरूले बुझ्नुभएको होला, मैले धेरै ठाउँमा गएर भनेको छु, कतिपय कमिटीमै बसिरहनु भएको साथीहरूलाई चाहिँ त्यहाँ बहुमत हुन्छ, अल्पमत हुन्छ, यो हुन्छ त्यो हुन्छ भने क्याबिनेट सिस्टममा त्यो हुँदैन। निश्चित दिएको हुन्छ, सचिवले के गर्ने, मन्त्रीले के गर्ने। अब दशौं तहभन्दा माथिका कर्मचारी सरुवा गर्नु पर्यो भने पनि प्रस्ताव लिएर क्याबिनेटै जानुपर्छ, क्याबिनेटभन्दा बाहेक अर्काले सरुवा गर्न पाउँदैन। अब क्याबिनेटमा एजेन्डा हुनका लागि पहिले एजेन्डा पठाउनु पर्यो, प्रधानमन्त्री र मुख्य सचिव बसेर हेर्ने हो, अनि यसलाई गर्ने स्वीकृत भयो भने बल्ल त्यो एजेन्डा जाने। अब त्यहाँ हामी जस्तै कमिटीमा जस्तै मैले यहाँ पठाएको थिएँ नि किन आएन, त्यसको कुनै गुन्जाइस हुँदैन। नम्बर एक। दोस्रो कुरो भनेको क्याबिनेटमा यो 25 जना मन्त्रीमण्डल भन्छ नि, हाम्रो कमिटीमा त 13 जना भएन भने कोरम पुगेन भनेर मुद्दा हालौँ, झगडा गरौँ, कमिटीमा नोट अफ डिसेन्ट लेखौँ भन्ने हुन्छ। क्याबिनेटमा त्यो पनि हुँदैन। प्रधानमन्त्रीले भनेको मान, मन्त्री जागिर खाऊ, प्रधानमन्त्रीले भनेको कुरामा विमति राख्न छ, राजीनामा देऊ हिँड, त्यहाँ यी बट अर्को कुरा केही हुँदैन। त्यहाँ गएपछि छलफल पनि कस्तो हुन्छ भन्नुहुन्छ भने छलफल आयो यो एजेन्डा, प्रधानमन्त्री एउटा सुन्ने मन्त्री र मुख्य सचिव 3 जना भएपछि क्याबिनेटको कोरम पुग्यो। जो प्रधानमन्त्री हुँदा पनि सिस्टम त्यही हो। यति मैले साथीहरूलाई भनौँ, किन भन्दा प्रधानमन्त्रीले यो निर्णय भयो भन्ने कुरो एउटा मन्त्रीले सुन्नु पर्यो, किनभने क्याबिनेट हुनका लागि एक्लै हुँदैन भन्ने छ। त्यो निर्णय भयो भनेको कुरो टिप्ने मान्छे को भन्दा मुख्य सचिव हो। 9 बजे बैठक बोलाएको छ, 9 बजे प्रधानमन्त्री आयो, एउटा मन्त्री आयो भने क्याबिनेट बैठक सुरु भयो। ए कोरम पुगेको छैन कमरेड, कति मिनट कुर्ने होला सारौँ भन्ने त्यस्तो हुँदैन। छलफल गर्ने कुरामा पनि त्यहाँ यो एजेन्डा, यसबारेमा के छ मन्त्रीज्यूहरूको भनेर प्रधानमन्त्रीले छलफल गर्न चाहे भने त्यो विषयमा छलफल हुने हो। नभए ल मुख्य सचिवज्यू प्रस्ताव भन्नुहोस्, यस्तो यस्तो छ प्रधानमन्त्रीज्यू, निर्णयको लागि प्रस्ताव के छ, फलानु छ, ल यो निर्णय भयो, अर्कामा जानुहोस् भन्दा पख पखको कुनै गुन्जाइस हुँदैन। भने जब हामी सहकार्यमा छौँ यही विधिबाट हुन्छ भने त्यहीँनिर समाउनु पर्यो नि चाबी। हामीले सहकार्यको संस्कृतिभित्र कम्प्रोमाइज गर्ने हो कि विषयको बारेमा एकरूपता कायम गर्ने हो कि त्यो प्रधानमन्त्रीसँगै कुरा गरेर हामीले ती कुरा मिलाइहाल्छौँ भनेपछि यो मन्त्रालयमा तल वितलको कुरा यहाँ मेरो परेन तेरो परेन भन्ने कुरा पनि त्यो त्यति महत्त्वको कम छ। धेरै साथीहरू मन्त्री हुन पाएदेखि हाम्रा लागि राम्रै कुरा हो। त्यसले गर्दा म साथीहरूलाई यो पनि आग्रह गर्न चाहन्छु र हामीले सरकारलाई राम्रो बनाउने कुराका लागि पनि हाम्रा केही एजेन्डाहरू छन् भने मलाई लाग्छ अब नीति कार्यक्रम बन्ने बेला पनि भएको छ, केही हामीले फिडब्याक पनि दिन सक्छौँ। किनभने यो पुष्पकमल दाहालको नेतृत्वको सरकार हो, भोलि पर्सि हामी गएर गतिलो गरौँला नि भन्ने अर्थमा हामी छैनौँ। यही सरकारको जस अबजसको भागीदार एमाले हो। यो सरकारलाई सफल र राम्रो बनाउने कुरामा कुनै कन्जुस्याइ नगरी हामी लाग्छौँ फेरि। त्यसले गर्दा यो सरकार राम्रो सरकार बनाउनका लागि पनि हामीले लाग्नुपर्छ। त्यो भनेको विकास निर्माणदेखि जनताका सरोकारका विषयहरूमा पनि हामीले हाम्रा एजेन्डाहरू चाहिँ तय गर्नुपर्छ भन्ने विषय पनि म साथीहरूलाई राख्न चाहन्छु। अरू धेरै कुराकानी मैले तपाईँहरूको बिचमा गरिरहनु पर्छ भन्ने लाग्दैन। म के कुरामा एकदमै विश्वस्त छु भने अघि एकजना को साथीले बोल्दा भन्नुभयो यहाँ अतिथि प्रमुख अतिथिहरू सबै बसिदिए हुन्थ्यो भन्नुभयो, एकदमै राम्रो, त्यो भावनाको उच्च सम्मान गर्दै यहाँबाट हिँडिहालियो भने पनि काठमाडौँ पुगेर घरमा सम्मेलन के भयो सकियो होइन भन्दा सर्वसम्मतै गरेर सक्यौँ कमरेड भनेर भन्नुभयो भने मेरो पनि गन्तव्य पुरा हुने, यहाँ कमिटी पनि बनिरहने, यो खालको मोडल चाहिँ धेरै राम्रो होला कि जस्तो लाग्छ।
अरू अरू नेताका पनि त आफ्ना आफ्ना काम होलान्, किन फालिन राखेर यहाँ बस्नु पर्यो? हामी यहाँ बसिदियौँ भने तपाईँकै सम्मेलनलाई अलि लम्ब्याउन पो बल पुग्छ कि, किनभने यसलाई भन्दाखेरि अलि भएन, यसलाई भनिदिए पो सोर्स लाग्थ्यो कि भनेर लाग्यो भने पनि त ती गर्नुहोस् न भन्दा मान्छेलाई के लाग्छ भने ठुलैलाई भनौँ न त हौ, नहुने कुरो भए पनि त ठुलै छारीमा लगेर पोखियो भने त राम्रै हुन्छ भन्ने लाग्छ। अनि त्यो साथी हामीसँग गफ गर्न थाल्दा यहाँ सहमतिका लागि त्यो साथी नाइ नहुने रहेछ भने त लम्बिन्छ नि त होइन। लम्बियो भने बेलुका भात खुवाउनु पर्यो, कमिटीलाई खर्च भयो, आर्थिक व्यवहार पनि त बढ्यो। कोही कोही साथीहरू समयमै जान सक्नुभयो भने राम्रो हुन्छ। त्यसले गर्दा म सबै अतिथि साथीहरूको तर्फबाट यो सिद्धलेक गाउँ कमिटीको दोस्रो अधिवेशन एकदमै कमरेडली भावनाका साथ हार्दिकतापूर्ण ढङ्गले एकताबद्ध भएर सर्वसम्मत नेतृत्व निर्माण गर्ने कुरामा तपाईहरुले सक्नुहुन्छ। किन भन्दा यहाँ बसेको सबै नेताले त तपाईलाई एउटै कुरा त भनेका छन् भनेपछि तपाईको भावना बुझेरै त नेताले त्यो कुरा भन्नुभएको छ भने हामीले जति छिटो यो भाषण सकेर हिँड्छौँ नयाँ नेतृत्व निर्माण गर्ने कुराका लागि र तपाईहरुको सहयात्रा, सहमतिको सहयात्राका लागि चाहिँ त्यति सहज हुन्छ भन्ने मलाई लागेको छ। र म फेरि पनि एकचोटि अघि हाम्रो जानुकाजीले पनि भन्नुभयो कुरा त्यही हो, सर्वसम्मत नेतृत्व निर्वाचन गर्दाखेरि त्यो चाहिँ निर्वाचित भएन भन्ने कुरा हुँदैन। म पनि त्यसमा जोड दिन चाहन्छु, किनभने सर्वसम्मत भनेको चाहिँ 100% कुरा हो। 100% भएन भने अनि विधिबाट जाने कुरामा त छँदैछ। अब विधिबाट जाँदा त हाम्रो रङ्गजी हुनुहुन्छ होइन, जिल्ला अधिवेशनमा म्यान अफ the इलेक्सनै हुनुभयो, सबैभन्दा धेरै भोट ल्याउनु भयो। तर धेरै भोट ल्याउँदा पनि सर्वसम्मतै भए जति त ल्याउन पाउनु भएन नि, कि पाउनु? अरूभन्दा धेरै कसले ल्यायो भन्दा फलानाले ल्यायो भन्ने सम्म भयो, ल्याउनु भयो, त्यसका लागि अनादर छैन, फेरि पनि बधाई नै छ त्यसका लागि। तर सर्वसम्मत भएका जति चाहिँ ल्याउन सक्नु भएन भने सबै साथीहरू सर्वसम्मत हुनुभयो भने भोलि काम गर्ने कुराका लागि पनि सजिलो हुन्छ। र म यही भन्छु, तपाईको यहाँको पार्टी हितको निम्ति, विकास निर्माण र समृद्धिका निम्ति तपाईको यहाँका सङ्गठित सदस्यहरूको, यहाँको कमिटीको एक मना एकता कायम गर्नुभयो भने धादिङ जिल्लालाई पनि एकताबद्ध एमाले बनाउने कुराका लागि तपाईहरूको योगदान ठोस हुनेछ। नेतृत्वलाई भन्ने कुरामा पनि तपाईको आँट त्यतिखेर किन आउँछ भन्दा हाम्रा ठाउँमा गरेका छौँ नि त, यिनीहरू किन सक्दैनन् त भनेर तपाईँले त्यहाँ भन्ने हिम्मत पनि राख्नुहुन्छ। तपाईँ बाँध्नु भएन भने टिकटै दिन्छु भनेर यसो भुल्याउन खोज्नेलाई पनि कसले चाहिँ भुलिने त, गर्ने हामी नै हो, बाहिरबाट ल्याएर यहाँ टिकट दिनै मिल्दैन भनेपछि तपाईँहरूलाई नै के लाग्छ भने मेरो ठाउँ मैले बनाउने हो, यसका निम्ति म नेताहरूलाई पनि सहयोगीको रूपमा लिन सक्छु भन्ने कुरा चाहिँ तपाईँ एकताबद्ध हुनुभयो भनेदेखि तपाईँले त्यो राइट राखिहाल्नुहुन्छ। तपाईँ नै मिल्दिनु भएन, तपाईँ नै अलिकति फाटो गर्नुभयो भनेदेखि त अनि चलखेल त्यसपछि सुरु हुन्छ। के हुन्छ भन्दा यसलाई वडाध्यक्ष दिँदा पो अलिकति कम्प्रोमाइज गर्ने कुरातिर आउँछ कि आफ्ना निजी कार्यकर्ता बनाउने कुरा त्योभन्दा पछि सुरु हुन्छ। त्यसले गर्दा त्यो रोगलाई यहाँ भित्रिन नदिनका निम्ति पनि तपाईँहरूको एकता चाहिँ एकदमै खँदिलो होस्। एकदम राम्रो नेतृत्व जिल्लाले पनि पाएको छ। म त्यसको पनि सफलताको कामना पहिले पनि गरेकै छु। अब यहाँ सहकार्यमा भए पनि सहकार्यमा नभए पनि यहाँका पात्रहरू हेर्दाखेरि अलि विद्वान खालको एमाले मात्रै यहाँको नेतृत्व गर्ने कुरा भन्दा जस्तालाई तस्तै होइन, ढुङ्गालाई पत्थरको जवाफ दिने गरी पार्टीलाई क्रान्तिकारी स्पिरिटमा हिँडाउने कुराका निम्ति पनि तपाईँ हामीले सक्नु पर्यो। अर्काले आएर त गरिदिँदैन। त्यो गर्ने कुराका लागि शक्ति तपाईँ हामीसँग छ, त्यो भनेको हाम्रो एकतामा नै त्यो शक्ति छ। सबै साथीहरूलाई यही कुरामा चाहिँ सफलता मिलोस्। साह्रो गाह्रो अप्ठ्यारो पर्दा त हामी माथिबाट गर्नुपर्ने कुराका निम्ति छँदैछौँ, तर माथिको मुख ताक्ने कुरो भन्दा पनि अब माथिबाट त्यहाँ चाहिँ गतिलो गर्छन्, के गर्दैछन् भनेर तपाईँहरूलाई हेरेर अन्त पनि भनिदिने खालको वातावरणमा पुर्याउनुहोस्। त्यसो गर्नुभयो भने मलाई पनि यहाँ बोलाएर प्रमुख अतिथि बनाएकोमा कतिपय मान्छेलाई किन गयो भन्ने भए पनि ओहो गतिलै ठाउँमा गएछ भनेर मान्छेहरूले अब ईर्ष्या पनि गरून् हैन। यसबाट तपाईहरुको यो राम्रो पक्ष लगेपछि त मैले पार्टीमा पनि भन्ने छु, पालिकाको अधिवेशन हुँदा त सिद्धलेक गाउँपालिकाको जस्तो गर्नु पर्यो है कमरेडहरू भनेर ढक्क जहाँ जाँदा पनि भन्न पाइयो। अर्काले तपाईभन्दा राम्रो गर्यो भने अर्काचोटि त पाउने भन्ने त छैन नि हैन। तपाईलाई पनि जितो भनेर भन्न पाइयो भने त्यसलाई पनि कसरी जित्ने भन्ने कुरो फेरि योजना बनाउला। अहिले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, राम्रो गरेका कारणले नमात्तिनु होला। म यति कुरा यहाँहरूको बिचमा राख्दै अब मलाई पनि बोल्ने समय राम्रै दिनुभएको थियो, यहाँ अरू साथीहरूलाई पनि राम्रै दिनुभएको थियो। मैले अध्यक्षज्यूलाई भनेको थिएँ, कागजमा उहाँहरूले ठ्याक्क अङ्क लेख्नु भएको रहेछ, यो अङ्कै लेखी लेखी के गर्ने, खुसुको भने भइहाल्यो नि भनेर हामीले भन्यौँ। राम्रै भयो, त्यो नराम्रो पनि भएन। धेरै उहाँले समय पनि लिनु भएन, अलिकति उहाँले बेसी समय लिएको हुनाले अब अध्यक्षले नै त तोकेको भन्दा अलिकति बेसी बोल्दा हुने रहेछ भनेपछि म पनि अलिकति इन्करेज भएर समय नागिहालेँ भने पनि त्यो मेरो कमजोरीको रूपमा होइन, भूमि त्रिपाठीको कमजोरीको रूपमा बुझिदिनु भयो भने मलाई लाग्छ अब यहाँ आएपछि त अध्यक्ष जसरी नाच्नुहुन्छ त्यसरी नै त हिँड्नु पर्यो। त्यसले गर्दा त्यहीँबाट सिकेर यस्तो भएछ भनेर बुझिदिनु हुनेछ। यति कुरा राखेर फेरि पनि मलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार, ल ल बाबु।
त्यो सत्रलाई समापनको निमित्त आजको यस कार्यक्रमका अध्यक्ष नेकपा एमाले सिद्धलेक गाउँ कमिटीका सचिव कमरेड रामहरि बराकोटीजीलाई म मञ्चमा बोलाउँदै तपाईँहरू माझबाट आतिथ्य आसन ग्रहणमा कुनै चिजमा तलमाथि भए त्यसलाई पनि यहाँहरू माझ म क्षमा माग्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। क्रान्तिकारी लाल अभियान।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं पार्टी कमिटीका उपसचिव कमरेड। गाउँपालिका अधिवेशनको उद्घाटन सत्रको यो अन्तिममा हामी आइपुगेका छौँ। प्रतिनिधि कमरेडहरू धैर्यताका साथ बस्नुभएको छ र हाम्रो मुख्य काम भने बाँकी नै छ र यो दोस्रो गाउँ अधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका नेकपा एमाले केन्द्रीय स्थायी कमिटीका सदस्य, जनसङ्गठन प्रमुख एवं पूर्व मन्त्री कमरेड भानुभक्त ढकालले पार्टी एकका निम्ति भन्दा पनि सबैका निम्ति, सबै मिले पार्टी बन्छ र सँगसँगै जनसङ्गठन प्रमुख पनि भएको नाताले हाम्रो चाहिँ जनसङ्गठनहरू कति छन् सकेसम्म 23वटै सिद्धलेखले बनाएर पहिलो नम्बर धादिङ जिल्लामा बन्नको निम्ति तपाईँहरू लाग्नुहोस् कि जब जनसङ्गठन बन्छ तब मात्रै पार्टी तपाईँको बलियो हुन्छ र आफ्ना घरका मात्रैले भोट पुग्नेवाला छैन। त्यसै कारणले तपाईँहरू पराजय हुन पर्यो र भोलिका दिनमा अब बन्ने कमिटीले अर्काका घरमा रहेका मान्छेलाई पनि यो पार्टीमा ल्यायो भने मात्रै सबैलाई हटाउन सक्ने पार्टी नेकपा एमाले हो, तब मात्रै हामी बलियो हुन्छौँ। र आफ्ना घरभित्र दिन दिन दिउँसोमा सूर्य भन्ने, अँध्यारोमा अर्को भन्ने परिपाटी यदि हामीमा छ भने पनि त्यो परिपाटीलाई हामीले बिर्सिनुपर्छ यो अधिवेशनबाट। र निर्वाचित हुने जनप्रतिनिधि पनि पार्टीबाट जितेको हो भन्ने पार्टीको निर्देशनमा काम गर्नुपर्छ र पार्टीमा काम गर्ने साथीहरूले पनि अर्को पटक मेरो पालो आउँछ भन्ने कुरालाई पनि लाग्नु हुँदैन भन्ने सम्मको कुराहरूलाई हामीले राखेर जानु भएको छ। बन्द सत्र उद्घाटन सत्र चलिरहँदाखेरि गत साल भएको 2 महिने ग्रासरुट अभियानमा केन्द्रीय सदस्य नुवाकोट जिल्ला स्थायी घर हुने बिन्दा ढुङ्गानाले कार्यक्रम गर्नुभएको थियो। यो बन्द सत्र यो अधिवेशनको पूर्ण सफलताको कामना सबै कमरेडहरूलाई भनिदिनु भनेर उहाँले भन्नुभएको छ। उहाँले निकै नै 2 महिने अभियानमा हामीलाई गाइड गरेर 38वटा टोल कमिटीहरू गठन गर्ने प्रेरित गर्नुभएको थियो। कमिटीहरूले यो अधिवेशनको निर्वाचन सत्र सम्पन्न गरे पश्चात मात्रै तपाईँहरू जानको निम्ति फेरि पनि मैले अनुरोध गर्दै यो गरिमामय दोस्रो अधिवेशनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका केन्द्रीय स्थायी कमिटीका सदस्य एवं पूर्व मन्त्री कमरेड भानुभक्त ढकाल र अतिथि केन्द्रीय सदस्य कमरेडहरू, बागमती प्रदेश कमिटीका कमरेडहरू, जिल्ला कमिटीका अध्यक्ष लगायत पदाधिकारी, सम्पूर्ण सचिवालय सदस्य कमरेडहरू, धादिङ काठमाडौँ सम्पर्क मञ्चका आदरणीय अध्यक्ष कमरेडहरू र जिल्लाका सल्लाहकार परिषद लगायत केन्द्रीय सहरी विभागका सचिव लगायत सम्पूर्ण अतिथि कमरेडहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै अब प्रमुख अतिथिज्यूले त भनिसक्नु भएको छ, बाटो पनि छुट्याउँदै तपाईँको काम पनि सक्नु, अझै पनि यहाँहरूको बसाइले हामी माझमा विवाद हुँदैन, झन् संवाद भएर राम्रो बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सम्भावना भएसम्म कमरेडहरूलाई बस्नको निम्ति हार्दिक अनुरोध गर्दछु र आफ्ना समस्याहरूलाई हेरेर जाने कुरामा फेरि प्रतिबन्ध भन्ने चाहिँ हामी लाउन सक्दैनौँ, जान पाउँदैन। आयोजकको तर्फबाट भएका सबै खाले कमजोरीहरूलाई हामी साझा सबै एमाले पार्टीको सदस्य हो, कोही ठुलो होइनौँ, सबै एमाले पार्टी सदस्य हो भन्ने हिसाबले नेता कमरेडदेखि हामी कार्यकर्तासम्म सबैलाई समान हौँ भन्ने कुरा यहाँहरूले बुझिदिन आग्रह गर्दै कोही तलमाथि छैन, जिम्मेवारीको हिसाबले आफआफ्नो होला। यस मानेमा पनि सम्पूर्ण कमरेडहरूलाई आयोजकको तर्फबाट पर्न गएको पुर्याउन नसकेको छन् भने त्यो कुरामा क्षमा माग्दै यहाँहरूप्रति चाहिँ आयोजक र यो अध्यक्षको हैसियतले कुनै पनि गुनासो छैन भन्ने कुरा राख्दै अब यो मञ्च अध्यक्ष मण्डललाई हस्तान्तरण गर्दै म यो उद्घाटन सत्रको समापन भएको घोषणा गर्छु। बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन, लाल सलाम।
हामीले अहिले भर्खर दुईवटा पदमा निर्वाचन सम्पन्न गरेका छौँ, मतदान प्रक्रिया सम्पन्न गरेका छौँ, जसमा उपाध्यक्षको उम्मेद्वार तीनजना हुनुहुन्थ्यो र सचिवको उम्मेद्वार दुईजना हुनुहुन्थ्यो। हामीले त्यसमा सहमति गर्न नसकिसकेपछि मतदानद्वारा त्यसलाई टुङ्ग्याउने निर्णय गऱ्यौँ र तदनुरूप हामीले मतदानका प्रक्रियाहरू सम्पन्न गरी मतगणना पश्चात यहाँ उपस्थित भएका छौँ। र म यो मतगणनाको परिणाम म यहाँ सार्वजनिक गर्न चाहन्छु। अहिले हामीले उपाध्यक्षका उम्मेद्वारहरू तीनजना उम्मेद्वारहरू मन खतिवडा र देवबहादुर पुलामी उपाध्यक्षको उम्मेद्वार हुनुहुन्थ्यो र उहाँहरू उम्मेद्वार भइरहँदा उहाँहरूले प्राप्त गरेको मत निम्न अनुसार रहेको छ। चन्द्रप्रसाद सिलवाल 33 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी लक्ष्मण खतिवडाले 54 मत प्राप्त गर्नुभएको छ र देवबहादुर पुलामीले 63 मत प्राप्त गर्नुभएको छ। यसरी हेर्दाखेरि उपाध्यक्षको उम्मेद्वार देवबहादुर पुलामी विजयी हुनुभएको छ। यो यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी सचिवमा हाम्रा दुईजना कमरेडहरू प्रतिस्पर्धी हुनुहुन्थ्यो, दुईजना उम्मेद्वारहरू प्रतिस्पर्धी हुनुहुन्थ्यो। एकजना चेतनाथ सिलवाल र अर्को शङ्कर प्रसाद थपलियाज्यू उम्मेद्वार हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको मतमा शङ्कर प्रसाद थपलियाले 50 मत प्राप्त गर्नुभयो, चेतनाथ सिलवालले 103 मत प्राप्त गरी 103 मतका साथ विजयी हुनुभएको छ। यसरी हाम्रो 201 जना मतदाता हुनुहुन्थ्यो। हाम्रो 201 जनामा हाम्रो 163 मत खसेको थियो। यसरी हेर्दा हाम्रो 85% मत खस्यो र 15% मत खस्न सकेन। त्यो 15% मतदाताहरू एब्सेन्ट रहनुभयो र हामीले 85% मत सदर मतका आधारमा उपाध्यक्षमा 13 मत बदर भयो र सचिवमा 10 मत बदर भयो। हाम्रो काउन्ट भएको 153 मत चाहिँ सदर भयो सचिवको पदमा र उपाध्यक्षको पदमा 150 मत मात्रै सदर भयो, 13 मत बदर हुन गयो। यसरी हाम्रो निर्वाचनको नतिजा सार्वजनिक गरेका छौँ। अब म कार्यक्रमलाई प्रक्रियागत रूपमा अगाडि बढाउने सन्दर्भमा थोरै परामर्शमा लाग्छु। उम्मेद्वार रामहरि बाराकोटी, निर्वाचित उम्मेद्वार रामहरि बाराकोटी, उपाध्यक्षको उम्मेद्वार देवबहादुर पुलामी, सचिवका उम्मेद्वार चेतनाथ सिलवाल, उपसचिव राजु उपाध्याय, उपसचिव राजु उपाध्याय, उपसचिव लक्ष्मी बाराम, उपसचिव लक्ष्मी बाराम, सदस्य चन्द्रप्रसाद सिलवाल, सदस्य एकबहादुर राणा, सदस्य टङ्क खनाल, सदस्य बालकुमारी गुरुङ, सदस्य बालकुमारी गुरुङ, सदस्य ज्ञानुमाया परियार, सदस्य उमा तिमल सेना, सदस्य रमेश तिमल सेना, सदस्य रञ्जना सिलवाल, सदस्य रञ्जना सिलवाल, सदस्य फणिन्द्र प्रसाद पौडेल, फणिन्द्र प्रसाद पौडेल, सदस्य कुलबहादुर राणा, सदस्य दीपक गुरुङ, सदस्य शान्तमणि नहर्की, सदस्य धनबहादुर श्रीमल, सदस्य होमनारायण श्रेष्ठ, सदस्य नेत्रमाया सुयाल मगर, नेत्रमाया सुयाल मगर, सदस्य तुलानारायण श्रेष्ठ, सदस्य तुलानारायण श्रेष्ठ, सदस्य रेशम कुमार सुयाल, सदस्य देवबहादुर राणा मगर कमल, सदस्य सदानन्द खतिवडा, सदस्य सदानन्द खतिवडा, सदस्य झकबहादुर थापा मगर, सदस्य झकबहादुर थापा मगर, सदस्य खड्ग कुमार श्रेष्ठ, सदस्य चित्रबहादुर मगर, सदस्य कृष्णदेव सिलवाल, सदस्य कृष्णदेव सिलवाल, सदस्य शङ्कर सिलवाल, सदस्य चमेली शर्मा सिलवाल, सदस्य सरिता त्रिपाठी, सदस्य अस्मिता आले, सदस्य जुना सार्की, सदस्य मानबहादुर घले, सदस्य मानबहादुर घले, सदस्य ललिता घले, सदस्य होमबहादुर श्रेष्ठ, सदस्य होमबहादुर श्रेष्ठ, सदस्य राजु श्रेष्ठ, सदस्य तिलमाया गुरुङ, सदस्य शैलेन्द्र दर्लामी मगर, शैलेन्द्र दर्लामी मगर, सदस्य विजय नेपाल, सदस्य विमला राई, सदस्य लक्ष्मी सिलवाल, सदस्य मन्जिता मगर, सदस्य शङ्कर प्रसाद थपलिया, सदस्य शङ्कर प्रसाद थपलिया, सदस्य ज्ञानबहादुर माझी, सदस्य राजेन्द्र कुमार श्रेष्ठ, सदस्य दुर्गाबहादुर नेपाली, सदस्य नवराज खतिवडा, सदस्य मीरा मिजार, सदस्य मीरा मिजार, सदस्य लक्ष्मण खतिवडा, लक्ष्मण खतिवडा, सदस्य जानुका सिमखडा, के अरे जानुका खतिवडा, सरी जानुका खतिवडा, सदस्य रोशन गिरी, सदस्य रोशन गिरी, सदस्य भेषनाथ खतिवडा, सदस्य भेषनाथ खतिवडा, सदस्य प्रेम कुमारी मगराती, सदस्य प्रेम कुमारी मगराती, सदस्य कल्पना अधिकारी, सदस्य लेखा समितिको अध्यक्ष नगेन्द्र दुवाडी, लेखा समितिको उपाध्यक्ष गोपाल थापा मगर,
हामी चाहिँ अगाडि जाउँ, पछाडि पर्नु
लेखा समितिको सचिव एकराज उपाध्याय, लेखा समितिको सदस्य शम्भु अर्याल, लेखा समितिको सदस्य देवकी श्रेष्ठ, लेखा समितिको सदस्य शिवराम रेग्मी।
बधाइदिनु। यता झर्मा आउनु।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी वादीको सिद्धलेक गाउँ कमिटी डट डट पद, आफ्नो पद भन्नुहोस्। प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र र पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील एवं समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता एवं एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। अब यहाँ लेखी आदरणीय कमरेडहरू,
हामी ढिला नगरिकन अब यो कार्यक्रमलाई समापन गर्नेतिर हामी लागिरहेका छौँ। हामीले अब भर्खरै निर्वाचित कमिटीलाई बधाई दिने, निर्वाचन मण्डलको तर्फबाट बधाई दिने कार्यक्रम हामीले राखेका छौँ।
चुनौती धेरै छन्। 84 जित्ने मिसन छ। यो टिमले लड्नुपर्नेछ, हाँक्नुपर्नेछ। सम्पूर्ण क्षेत्रमा सफलता मिलोस् भन्दै फेरि हार्दिकताका साथ यहाँहरूलाई चाहिँ नि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
चाहन्छु। आजैको दिन बिहान जुटेर दिन त फेरिसकेको छ, तर पनि प्रतिनिधि कमिटीहरूले म लगायत 5 जना पदाधिकारी सहित 57 सदस्य सिद्धलेक गाउँपालिका कमिटी र 7 सदस्य लेखा कमिटी निर्वाचित गराउनुभयो। सम्पूर्ण कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो सम्पन्न गराउनको निमित्त निर्वाचन मण्डल, अध्यक्ष मण्डल, आदरणीय अतिथिज्यूहरू उज्यालो अँध्यारो नभनिकन अहोरात्र खटेर जुन कार्य सम्पन्न गर्नुभयो, म सबै अध्यक्ष मण्डलका अध्यक्षज्यू लगायत सम्पूर्ण टिम, निर्वाचन समितिका संयोजक लगायत सम्पूर्ण टिम र उदयदेखि भोलि बिहान उदाउने बेलासम्म पनि यो आफ्नो गाउँपालिका हो भनेर आफ्नो यो गाउँ अधिवेशन सम्पन्न गर्नको निम्ति अत्यन्तै सकारात्मक भूमिका साथ खट्नुहुने आदरणीय नेता कमरेड गजेन्द्र थपलिया, जो सहर विकासका सचिव पनि हुनुहुन्छ, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र पदाधिकारी भई यो गाउँपालिकाको पार्टी कमिटीलाई चलाउँछु भन्ने हिसाबले जसरी 3 जना कमरेडहरू उपाध्यक्षको उम्मेदवार भएर अगाडि बढ्नुभयो, comrade Chandra Silwal, comrade Laxman Khatiwada, comrade Devbahadur Pulami, तिनैजना कमरेडहरू उपाध्यक्ष हुने सम्भावना थिएन, हुने एकजना थियो, हामीलाई थाहा थियो। तर साथ यो प्रक्रियामा भाग लिएर अन्तिमसम्म पनि रहेर यो कार्यक्रमलाई पूर्णता दिनुभयो। त्यसै गरी सचिवका उम्मेदवार कमरेड चेतनाथ सिलवाल र शङ्कर थपलियाज्यू अन्तिमसम्म रहेर यो प्रक्रियामा भाग लिनुभयो र निर्वाचित एकजना हुने नै थियो र उपसचिव दुईजना कमरेडहरू। देख्दामा अहिले 5 सदस्यीय पदाधिकारी भए तापनि मैले हेर्दाखेरि चाहिँ 8 सदस्यीय पदाधिकारी नै हो है सिद्धलेक गाउँपालिका कमिटीको भनेर मैले बुझ्नेछु। उहाँहरूलाई 8 सदस्यीय पदाधिकारी सरह नै यो गाउँपालिकाको पार्टी काममा यहाँहरूको साथ सल्लाहले अगाडि बढ्ने र साथसाथै सबै सदस्य कमिटीहरू र लेखा कमिटीको सुझाव सल्लाहको साथ अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आजै म घोषणा गर्दछु कि 3 जना कमिटीहरू सहित गरेर 8 सदस्य पदाधिकारी सरह जो उहाँहरूलाई सचिवालय कमिटीमा पहिलो बैठकमा त गरेर म अहिले नै घोषणा गर्न चाहन्छु। र यस मानेमा पनि कमरेडहरूले जसरी यो अधिवेशन सम्पन्न गर्नलाई बुझेका कमरेडहरूले यो प्रक्रियामा भाग लिनुभयो, उहाँहरूबाट अझै यो गाउँको पार्टीलाई राम्रो बनाउनको निम्ति महत्त्वपूर्ण भूमिकाका साथ बुझेका अग्रज कमरेडहरू लक्ष्मणजी गोमपुरको साबिक गाउँ कमिटीको अध्यक्ष भइसक्नु भएको, चन्द्र सिलवाल साबिक नलाङको गाउँ कमिटी अध्यक्ष भइसक्नु भएको र केशव थपलियाज्यू पनि महत्त्वपूर्ण जिम्मेवारी रहनुभएको कमरेडहरूको सल्लाह सुझाव सँगसँगै यो पार्टी अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै यो अभियानमा आउनुहुने सम्पूर्ण आदरणीय कमरेडहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिन नेकपा एमाले सिद्धलेक गाउँपालिका कमिटीको पार्टीलाई जुझारुका साथ अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।
अहोरात्र खटेर यो अधिवेशनलाई सफल बनाउनको लागि आफ्नो तह र तबकाबाट जुन सहयोग गर्नुभयो, प्रदेश कमिटीका सदस्य कमरेडहरू, आदरणीय गजेन्द्र कमरेड, सिङ्गो सिद्धलेखको जिल्ला कमिटी, स्वयंसेवक कमरेडहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई म यो अध्यक्ष मण्डलको अध्यक्षको हिसाबले र सिङ्गो अध्यक्ष मण्डलको टिमले हार्दिक अभिवादन, एकदम मुरी मुरी धन्यवाद दिँदै र यो अधिवेशनबाट निर्वाचित हुनुहुने सम्पूर्ण अध्यक्षदेखि लिएर यो लेखा कमिटीको अध्यक्ष सहित 61 होइन 64 जनाको टिमलाई नै म हृदयदेखि नै बधाई र दिँदै आगामी दिनमा सिद्धलेखको पार्टी कामलाई अहिलेको यो टिमले एकदम हाम्रा नेताहरूले दिउँसो उद्घाटन सत्रमा भन्नुभयो जस्तै गरी र एउटा नेकपा एमालेको लागि आगामी दिनको लागि सिद्धलेखको चाहिँ एउटा आगामी 2084 आम चुनाव अथवा मिसन 84 को लागि यो टिमले सशक्त तरिकाले, निर्वाचित तरिकाले जो साथीहरू एउटा विविध कारणले हामीले अहिले चुनाव भयो ती साथीहरूलाई पनि समेटेर सहकार्य गरेर हरेक कुरामा सामूहिक निर्णय गरेर सहकार्य गरेर लैजानु हुनेछ भन्दै मैले धेरै नबोलिकन अब समय पनि घड्किसकेकोले आगामी बैठकमा अझ कमरेडहरूसँग अरू थप कुराहरू गर्ने बाचा वचन प्रतिबद्धता जाहेर गर्दै र यो निर्वाचन मण्डललाई पनि म मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण कमरेडहरूलाई यति सफलताले यो अधिवेशन सम्पन्न गर्नुभयो सबैलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्छु र यो अध्यक्ष मण्डल पनि यहीँ विघटन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, लाल सलाम।